तूलसी प्रसाद उप्रेती सर नेपाल राष्ट्र ब्याङ्कमा 31 वर्ष काम गरेर रिटायर्ड हुनुभयो। त्यसपछि विभिन्न क्षेत्रमा काम गर्नुभयो र अहिले संयोगले अमेरिकामा हुनुहुन्छ। उहाँसँग मैले यो सेयरपुर च्यानलका लागि उहाँको बाल्यावस्था, युवावस्था, व्यावसायिक जीवन र त्यसपछिको जुन राष्ट्र ब्याङ्क छोडेपछिको जीवन लगायत का पक्षमा उहाँसँग कुराकानी गर्नेछु। सर, स्वागत छ तपाईँलाई यो सेयरपुर च्यानलमा।
हस्, thank you, धन्यवाद नारायणजी, धेरै दिनपछि रमाइलो कुरा हुने भयो।
तपाईँसँग राष्ट्र ब्याङ्क, हजुर, राष्ट्र ब्याङ्कमा हुँदाखेरि सरसँग कार्यकारी निर्देशक हुँदाखेरि नै मेरो चिनाजानी हुने अवसर मिलेको थियो। अब धेरैजना चिनाजानी मध्ये चाहिँ सरको अलि मलाई सरसँग चाहिँ बढी भेट्न, बढी कुरा गर्न मन लाग्थ्यो, तर त्यो सरको स्वभावले पनि होला। अनि अहिले पनि यहाँ आएर अमेरिका आएको बेलामा यो सरको चाहिँ एउटा जीवनको बारेमा कुराकानी गरौँ, एउटा बाल्यावस्थादेखि एउटा सङ्घर्ष, सफलता, एउटा चाहिँ नयाँ पुस्तालाई जुन जसले यो भिडियो हेर्नुहुन्छ सुन्नुहुन्छ उहाँहरूको लागि चाहिँ केही सिक्ने अवसर मिलोस् भन्ने हिसाबले हो सर। सर चाहिँ बाल्यकालबाटै सुरु गरौँ होइन त सर?
हुन्छ।
सरको कहाँ जन्मनु भएको हो?
म चाहिँ आट्राई तेह्रथुममा जन्म भई 5-6 वर्षको उमेरमा पछि बुवाहरू पार्सियल्ली बसाइँ सराई झापा आउनुभयो र झापाको सुरुङ्गामा, जुन अहिले कन्काई नगरपालिकामा सुरुङ्गा भन्ने ठाउँ छ, सुरुङ्गामा केही समय बस्यौँ। अनि फेरि घैलाडुबा भन्ने ठाउँमा सर्यौँ, जुन अहिले फेरि कन्काईकै पार्ट भएको छ, कन्काई नगर उपनगरपालिका। र त्यसमा धेरै वर्ष त्यसमा बसेर हाई स्कुल घैलाडुबाबाट आदर्श विद्या मन्दिर घैलाडुबा हाई स्कुलबाट हाई स्कुल गरेर चाहिँ मेची कलेज भद्रपुरमा पढ्न गएँ। र त्यसपछि फर्दर स्टडीको क्रममा काठमाडौँ आएपछि धेरै वर्ष काठमाडौँमा बिताइयो।
भनेपछि सरको अब यहाँ डेट भनिदिनु चाहिँ अलि ठिक होइन होला, साल भन्दा त फरक पर्दैन होला। कुन बेलाको कुरा हो सर यो?
जन्म साल भनेको 2010 साल हो।
हजुर,
अनि अब अरू काठमाडौँ आएको 28 साल हो। 28 सालदेखि प्राय काठमाडौँमै छु अधिकांश बसाइ।
त्यो तपाईँ अब जान्ने भएदेखिको, अब नजान्दाखेरिको कुरा भने अलग भयो। त्यो एउटा बाल्यकाल त्यस्तो बेलाको समयको अलिकति कस्तो थियो? त्यो पैसाको महत्त्वका कुराहरू होलान्, अन्य सामाजिक अवस्था होला, तपाईँले चाहिँ त्यो स्कुल जाने कुराहरू होला।
16-17 सालतिर झापामा हामी आएपछि पढ्ने स्कुल थिएन र मेरो बुवाले आसाममा केही वर्ष व्यावसायिक कारणले बस्नुभएको थियो र पछि आसामको आन्दोलन सुरु भएपछि त्यहाँ गैर आसामीहरूलाई बस्न सहज नहुँदाखेरि फर्केर आउनुभएको थियो। र त्यो आउँदाखेरि पेट्रोम्याक्स जुन झापाको लागि एकदम नयाँ चिज थियो, झल्ल उज्यालो हुने होइन, अनि ग्रामोफोन त्यो यसरी his master voice भनेर कुकुरको चिन्ह भएको यसरी रेकर्ड बजाउने होइन, त्यो अचेलकोले त देखेको हुँदैन, कहीँ म्युजियममा गएर मात्रै देखिन्छ होइन, त्यस्ता चिजहरू ल्याउनु भएको थियो। अनि के गरेर स्कुल खोल्ने होला, छोरालाई पनि पढाउनु पर्छ भनेर एक दुईजना व्यक्तिसँग सहयोग गरेपछि एकजना अधिकारीजीले मेरो गोठमा ठाउँ खाली छ, 10-12 जनासम्मलाई त्यहाँ पढाउन हुन्छ भनेर भन्ने कुरा भयो। अनि आसामबाटै चिनेको एक गएर कुराकानी गरेर त्यहाँ आइए पास गरेको एकजना कटेल सर लाई लिएर आउनुभयो र उहाँले घरमा पनि हामीलाई सिकाउने र स्कुलमा पनि त्यो खोलिएको स्कुलमा पनि सिकाउने गरियो र पछि त्यो कन्काई स्कुलमा परिणत भयो। त्यसरी हामीले झापामा बसेका थियौँ। जङ्गल थियो। अनि 17 सालपछि पूर्व पश्चिम राजमार्ग एक्ज्याक्ट कुन सालमा 18 सालतिर होला सुरु भयो। जङ्गल कटानी हुन थाल्यो। भारतका ट्रकका ट्रक आएर ती काटेका रुखहरू चाहिँ भारततिर लैजान्थे। अनि हामीलाई अचम्म लाग्थ्यो, यो जम्मै किन उता लग्यो होला, यिनैको प्रयोग गरेर यतै घर बनाए पनि हुन्थ्यो नि जस्तो लाग्थ्यो है। तर बाल्य अवस्था थियो, धेरै क्वेसनको उत्तर थिएन। हामी स्कुल जाँदा त्यसका ती ट्रकहरू रोकेर त्यो काठमा बसेर पनि स्कुल जान्थ्यौँ। स्कुल अलिक परै थियो, 1 घन्टा हिँड्नु पर्थ्यो, बालुवाको बाटो थियो, गर्मी हुन्थ्यो, बर्खामा पानी हुन्थ्यो, बिचमा खोला थियो, बाढी आउँथ्यो। नेचुरल्ली बाढीसँग पौडी खेल्न सिकियो होइन। त्यसो गर्दै हुर्क्यौँ। अनि त्यति बेर त्यहाँका आदिवासी सतार, मेचे, थारू यस्तो जातका मान्छेहरू बस्थे र उनीहरू चाहिँ अत्यन्तै जङ्गली भर्खर जङ्गलकै युगको जस्तो थियो, शिकार गरेर खाने होइन, खेतीपाती नजानेको। अनि जब मानिसहरू पहाडबाट बसाइँ सरेर आए, उनीहरूले खेती गर्न थाले, उनीहरूले पनि देखासेखी गरेर गर्न थाले। त्यसमा चाहिँ एउटा स्कुलमा सँगै पढ्ने एकजना सतारसँग त मैले मित नै लगाएको थिएँ। धेरै वर्ष उहाँसँग सम्पर्क भयो, पछि सम्पर्क भएन, झापा छोडेर कतै जानुभएछ। अहिले जस्तो सोसियल मिडिया थिएन होइन, सम्पर्क हरायो। अनि म उनीहरूको अवस्था हेर्दाखेरि हामी चाहिँ मध्यमवर्गीयमा पर्थ्यौँ होला त्यति बेलाको हिसाबले। घरमा अभाव भए पनि अब केही नहुनेसँग भन्दा केही बिघा जग्गा भएको धनी जस्तो देखिने, कसैले हेर्दा धनी जस्तो देखिने। आफूले चाहिँ वर्षमा धान बेच्यो भने त्यो धान बेचेको पैसाले वर्षभरि 11 महिना खानुपर्ने, एक महिनामा धान बेच्यो अनि 11 महिना खायो गर्नु पर्थ्यो। हाट बजार टाढा टाढा हुन्थे होइन, अनि त्यही स्कुलको छेउमा हाट बजार पनि बुवाले बसाउनु हो। गर्दै गर्दै हामी हुर्क्यौँ र त्यो राजमार्गको ट्र्याक खुल्ने बित्तिकै विकास, भौतिक विकास चाहिँ तीव्र गतिमा देखिन थाल्यो। बढी रुखहरू फाँडिने अनि बढी मान्छेहरू बसोबास गर्ने, अनि पहिला नआएका पनि पहाडतिरबाट पनि तेह्रथुम, पाँचथर, इलाम, यता भोजपुर विभिन्न ठाउँबाट मान्छेहरू झर्ने। अब इमिग्रेन्ट्सहरूको स्वभाव, आप्रवासीको स्वभाव त जहाँ पनि मेहनत गर्ने नै हुन्छ नि त लोकलभन्दा होइन। अनि आप्रवासीप्रति केही ईर्ष्या पनि होला, तर आप्रवासीहरू मेहनत गरेर रात दिन काम गरेर यहाँ टिक्नु छ भनेर गर्ने पनि त्यो प्रवृत्ति देखिन्थ्यो। तर मलाई त्यो भेदभाव अनि पहाडबाटै आएकामा नै जातको आधारमा गरेको भेदभाव, घरमा नै आमा भाउजूहरूलाई दाजुबुवाहरूले अलिकति भेदभाव गरेको कस्तो कस्तो अनौठो लाग्थ्यो, तर त्यति धेरै म स्पष्ट थिइनँ त्यतिखेर। तैपनि एउटा क्वेसन सोधिन्थ्यो कि, क्वेसन सोधिन्थ्यो। क्वेसन चाहिँ के भन्दाखेरि यो हरेक जेनेरेसनको एउटा बानी हुँदो रहेछ, आफ्ना अभिभावकहरू गुरुहरूले भनेको कुरोमा च्यालेन्ज गर्ने। अब च्यालेन्ज गर्दा सिकिन्छ पनि, कहिलेकाहीँ विद्रोहीको संज्ञा पनि पाइन्छ होइन, कसैले दबाउन खोज्यो भने विस्फोटक पनि हुन्छ। अनि घरमा गरेका कामहरूमा सोध्ने गरिन्थ्यो, पूजापाठ गर्ने यो किन गरेको, त्यसको प्रत्युत्तर दिने, फेरि राम्रोसँग हामीलाई बुझाउन जान्ने पनि शैली हुँदैन थियो। हामी पनि अहिले बच्चाहरूले कतिपय कुरा, अब अहिले हामी पूजापाठको संलग्न हुन्छौँ, केही आध्यात्मिक काम गर्छौँ, हाम्रो नाति नातिनाले सोधेर राम्ररी भन्न जानिँदैन नि, त्यो जान्ने पनि फेरि अर्कै स्किल हो, त्यो स्किल छैन। अनि त्यसरी त्यो जेनेरेसन बिचमा चाहिँ ग्याप हुँदो रहेछ। र अनि जे कुरा पनि प्रश्न सोध्ने र अनि प्रश्न सोधेको राम्रो जवाब पाएर नमान्ने त्यो खालको प्रवृत्ति थियो। केही जानु भन्न खोज्ने पनि प्रवृत्ति थियो। स्कुलमा शिक्षकले पनि राम्रोसँग नबताउने, किनभने त्यो कुराको त उसलाई पनि थाहा छैन कि। अब बिहान पूजापाठ किन गरेको बुवा आमाले भनेर स्कुलको म्याथ टिचरलाई सोधेर उसले कसरी भनोस् र? अङ्ग्रेजले त पढाइलाई त छिन्न भिन्न गरेर गइसकेका छन्, विषयमा उ गरेर वैदिक आध्यात्मिक शिक्षा त हराइसकेका थियो। त्यसले गर्दाखेरि च्यालेन्ज गर्ने प्रवृत्ति थियो। अनि त्यसैको प्रवृत्तिले हो कि मलाई सपनामा पनि उडेको सपनाहरू देख्थेँ। उड्दै स्कुल गएको, त्यो बाटो अप्ठ्यारो थियो, बाटोमा गाह्रो हुन्थ्यो, उड्दै उड्दै स्कुल गयो। सपनामा चाहिँ उडेर स्कुल गयो, विपना भोलिपल्ट फेरि बालुवामा चप्पल लाएर हिँड्नु परेकै थियो होइन। र त्यसो गर्दा गर्दै हाई स्कुल पास गरेर कलेज गएपछि अब कलेजमा त विद्यार्थी युनियनहरू हुन्छन्
कति कक्षासम्म तपाईँको त्यो स्कुल थियो त्यहाँ?
होइन, त्यहाँ सुरुङ्गामा चाहिँ 6 कक्षासम्म थियो। अनि 7 देखि घैलाडुबाको स्कुलमा गएँ, अनि एसएलसीमा टप गरियो, त्यो स्कुलबाट टप गरियो। किताबहरू केही थिएन, टिचरले पढाएको नोट लेखेको भरमा पढ्नु पर्थ्यो, तैपनि राम्रै नम्बर आयो।
अनि साथीहरू तपाईँका सहपाठीहरू अहिले तपाईँसँगै पढ्नुभएका साथीहरू होला नि त?
अनि छन् नि केही साथीहरू छन्, धेरै त छिन्न भिन्न भइयो, तर केही साथीहरू सम्पर्कमा छन्, केही केही बित्नु पनि भयो, केही चाहिँ सम्पर्कमा हुनुहुन्छ। त्यसपछि कलेज गएँ, कलेजमा युनियनहरू हुन्छन्, अनि युनियनहरूले जाने बित्तिकै नयाँ विद्यार्थीहरूलाई आकर्षित गर्न खोज्छन्।
कुन कलेज जानुभयो?
आकर्षित म 26 सालमा, 25 सालमा एसएलसी गरेँ, अनि 26 सालमा कलेज गएपछि अघिल्लो वर्ष 25 सालमा चाहिँ सिपी मैनाली त्यति बेर मेची कलेजको स्वतन्त्र विद्यार्थीहरूको अध्यक्ष हुनुहुँदो रहेछ। उहाँहरूको वेलकमिङ चाहिँ अर्को समूहको भन्दा बेटर थियो, दाजुभाइ साथीभाइ जस्तो गर्ने होइन, माया ममतापूर्ण व्यवहार गर्ने। अर्को समूहकोहरूको चाहिँ अलिकति बानी व्यवहार अलिक ठिक लागेन र त्यसरी आकर्षित भइयो त्यो समूहसँग। र त्यो समूहमा बाट अर्को आइए पास गरिसकेपछि 28 सालमा म युनियनको प्रेसिडेन्ट नै उपाध्यक्ष भएँ, तर अध्यक्षले 1-2 महिनामै छोडेर कलेज छोडेर हिँड्नुभयो भने फेरि प्रेसिडेन्टको जिम्मेवारी भएर 28 सालमा मेची कलेजको स्वतन्त्र विद्यार्थीहरूको सभापतिको रूपमा कार्य गर्दै थिएँ।
कुन कलेजको भन्नुभयो? मेची कलेज।
अनि एउटा पत्रिका निकाल्नु पर्ने भयो। अनि वर्तमान अवस्थाप्रति मानिसहरूमा भेदभाव भएको, शोषण भएको कुराहरू आफूले प्रत्यक्ष देखेको, अनि साथीभाइहरूले त्यही किसिमका किताबहरू पढ्ने, सेयर गर्ने गर्दा गर्दै मार्क्सवादी चिन्तनबाट अलि आकर्षित भइयो। अनि अलिक कडा रूपले प्रतिरोध गर्नुपर्छ र व्यवस्था परिवर्तन गर्नुपर्छ भन्नेतिर पो दिमाग गयो। त्यतिखेर मैले लेखेका आर्टिकलहरू ती कतिपय ब्यान्ड भए, त्यसका कारणले कति दिन प्रहरी हिरासतमा बस्नु पर्यो होइन। ती चिजहरू अहिले हेर्दाखेरि कहीँ भेटियो र हेऱ्यो भने मैले आफैले लेख्या हो कि होइन जस्तो लाग्छ। किनभने मतलब लेख्ने भनेको अध्ययनको प्रतिफल हो। जुन किसिमको अध्ययनमा निरन्तर लाग्यो त्यसअनुसारको सोच विकसित हुँदो रहेछ अनि त्यसलाई लेखिँदो रहेछ होइन। अनि त्यो लेख्थ्यो। अनि त्यो पत्रिका एउटा निकाल्नु थियो। पत्रिका निकाल्ने बेला चाहिँ झापा आन्दोलनको बेला सुरु भएको बेला पर्यो। अनि हाम्रो पत्रिका क्रान्तिकारी पत्रिका निस्किने त्यही बेला झापा आन्दोलन सुरु भयो। त यो त आन्दोलनकारीको मुखपत्रै रहेछ क्यार भनेर तुरुन्तै वारेन्ट जारी भयो। वारेन्ट जारी भएपछि केही दिन लुकीछिपी गरियो। अनि एकजना इन्सपेक्टर चाहिँ एकदम
पत्रिकाको नाम के थियो?
त्यो पत्रिका भेटिँदैन अहिले खोज्दा, मुक्ति सङ्ग्राम,
मुक्ति सङ्ग्रह। हजुर,
मुक्ति सङ्ग्राम थियो। त्यो चाहिँ व्यापारीहरूसँग मात्रै बाँकी भयो।
मुक्ति।
व्यापारीहरूसँग चाहिँ किन बाँकी भयो भने विज्ञापन छाप्या उनीहरूले उनीहरूलाई हरेर बाँडियो, बाँडिसक्दा हल्ला पनि भयो, वारेन्ट भइगयो। अनि त्यो राखेको ठाउँबाट सबै जफत गरे। 10-20 कपी मैले काठमाडौँ ल्याउन सफल भएको थिएँ। त्यो निरञ्जन गोविन्द वैद्यको घोटाइटीको पसलमा उहाँले बेच्नुभयो। अनि उहाँसँग त्यसरी सम्पर्क भयो होइन। अनि त्यो एकजना त्यति बेला कायम मुकायम इन्सपेक्टर चाहिँ जिल्लाको प्रमुख हुन्थ्यो कि, इन्सपेक्टर हुन्थ्यो तर त्यो उहाँ चाहिँ कायम मुकायम हुनुहुन्थ्यो भनौँ न।
हजुर
अहिले जस्तो एसपी एसएसपी थिएन, अब 8जना डिएसपी, एकजना आइजिपी, एकजना डिआइजी, अनि सबै इन्सपेक्टर भएको देश त थियो त्यति बेला। आदेश दिएपछि सबै चलिहाल्थ्यो। एउटा सिपाही गाउँ डुल्न आयो भने जसलाई जति बेला जति पिटेर पनि जान सक्थ्यो, कसैले प्रतिरोध गर्ने आँट गर्दैन थिए होइन।
हजुर।
अनि त्यो पनि मलाई अचम्म लाग्थ्यो होइन, त्यसमा म क्वेसन त सोध्न सकिएन। अनि त्यसपछि त्यो एकजना इन्सपेक्टरले चाहिँ आफैले मलाई भेट्नुभयो र गिरफ्तार गरेर लग्नुभयो।
ए,
उहाँ बडा यो बडा रोचक अनुभव छ कि उहाँले
कहाँबाट गिरफ्तार? जिल्लाबाटै तपाईँलाई समात्यो?
समातेर लग्नुभयो, तर उहाँले कहाँ राख्नुभयो अब त्यो ठाउँ थाहा भएन। झापा जिल्लाको कुनै गाउँमा कतै राख्नुभयो। अनि मलाई बयान गराउन खोज्नुभयो। लिखित भन्दा पनि पहिला बयान गराउने अनि पछि त्यसलाई लेखेर सही गराउने हुन्छ नि त।
हजुर।
अनि बयान गराउँदै गएपछि उहाँले एउटा क्वेसन सोध्नुभयो कि अब तपाईँ अहिले व्यवस्था विरोध गर्ने भन्नुभएको छ, यो व्यवस्थालाई जोगाउने काममा हामी कर्मचारी खटिया छौँ, म जाबु कामु इन्सपेक्टर होइन, अहिले मैले तपाईँलाई पक्रिनु पर्ने भयो, पक्रेँ, अब के त्यसपछि के हुन्छ, आदेश के आउँछ त्यही अनुसार हुँदै जान्छ। वान अफ the आदेश चाहिँ अब उहाँलाई जीवित राख्दा फाइदा छैन, हटाइदिनु भन्ने भयो भने मैले त्यो पनि गर्न बाध्य हुन्छु मेरो पदको हिसाबले।
ए,
त्यस्तो भयो र त्यति बेला मैले तपाईँको इच्छा के छ, तपाईँको सन्देश के छ भनेर सोध्नु भने के भन्नुहुन्छ भनेर सोध्नुभयो कि
ओहो।
है। भनेपछि अब म त रहन्न जस्तो भयो। अनि मैले के भने
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला तपाईँ?
18 वर्ष, धेरै ज्ञान पनि थिएन, तर 18 वर्ष उमेरमा बनारस गएर पत्रिका लुकीछिपी छापेर चाहिँ ल्याइएको थियो।
18 वर्ष।
त्यो आँट साहसै बेग्लै थियो त्यति बेला, के के नै गर्छौँ जस्तै लाग्थ्यो होइन। अब सायद
देशै परिवर्तन गर्ने भन्ने अनि पढाइ नै छोड्ने भन्ने।
त्यो बेला। अनि त्यति बेलाका साथीहरू पछि प्रधानमन्त्री भए, केपी ओलीहरू होइन, सिपी मैनाली प्रधानमन्त्री भए, राधाकृष्ण मैनाली हाम्रा मेन्टर गुरुहरू नै हुन्, उनीहरू मन्त्री भए। को कता लागे को कता लागे तिनीहरूको आफ्नो कथा छँदैछ। अनि त्यसपछि मैले उहाँलाई अनि तपाईँलाई मेरो व्यवहार कस्तो लाग्छ र यदि तपाईँहरूले परिवर्तन ल्याउनु भयो र तपाईँ नै ठुलै पदमा रहनुभयो भने म प्रति तपाईँको व्यवहार कस्तो हुन्छ भनेर सोध्नुभयो कि।
हजुर
अनि मैले उहाँलाई त्यति बेला के भनेको छु भने त्यो मैले बिर्सिएको थिएँ, तर उहाँले नै पछि सम्झाउनु भयो। काठमाडौँ आएपछि त नजिकै डेरा भयो, चिनजान भयो, आउजाउ भयो नि त पछि।
हजुर।
अनि अहिलेसम्म तपाईँले जे गर्नुभयो त्यो तारिफ योग्य छ, किन सरकारले वारेन्ट जारी गरेपछि प्रहरीले पक्रिनुपर्छ। अब तपाईँले मसँग व्यक्तिगत व्यवहार कस्तो गर्नुहुन्छ, मेरो त पछि तपाईँबारे सोच्ने चाहिँ त्यसपछि मात्रै निर्धारण हुन्छ, अहिले चाहिँ निर्धारण किन कुटेर मार्छन् भन्ने सुनेको थियो होइन। अनि त्यो भनेपछि उहाँले त्यस्तो गलत व्यवहार केही पनि गर्नु भएन।
अनि तपाईँको अरू ठुलो अभियोग त तपाईँलाई छैन, यो त्यही पत्रिका छापेको भन्ने कुरो रहेछ, पत्रिका हेर्दाखेरि त कडै छ, तर त्यही आधारमा तपाईँलाई धेरै दुःख दिउँ भन्ने लाग्दैन, तपाईँ बच्नुहोस्, मैले पक्रेको रेकर्ड गर्दिनँ भनेर 2 दिनपछि त्यत्तिकै छोडिदिनु।
ए, छोडिदिनु भयो। हजुर।
उहाँ he was a very nice person, उहाँको स्किल चाहिँ राम्रो थियो। पछि सिपी मैनालीले मलाई भन्नुहुन्थ्यो, होइन सिपी मैनालीले होइन, उहाँले नै मलाई भन्नुभयो पछि काठमाडौँ आएपछि सिपी मैनालीलाई पनि उहाँले नै गिरफ्तार गरेको छ।
ए,
सिपी मैनालीले पनि तपाईँले भने जस्तै खालको जवाब दिनुभयो, उहाँको जवाब चाहिँ अलिक फरक थियो तर मेन त्यस्तै थियो अरे। मलाई एकपटक अन्तिम मौका दिनुहुन्छ भने टुँडी खेल्ला आर्मीलाई सम्बोधन गर्ने विचार छ, त्यो सम्बोधन गर्न पाएँ भने म 10-15 मिनटमा उहाँहरू जनताको छोरा हुन्, हामीतिर फर्काउन सक्छु भन्ने लाग्छ भन्नुहुन्थ्यो अरे उहाँले।
कसले कसले त्यसो भनेको?
सिपी मैनालीले, त्यो हरिदास राईले नै सिपी मैनालीलाई गिरफ्तार गरेको र नम्बर अफ इयर्स जेल बसेपछि अनि सुरुङ खनेर उनीहरू जेलबाट निस्केका हुन् त्यहाँ नखुबाट, होइन।
ए हजुर। ए
त्यो खालको अनुभव गर्दै आयौँ। अनि केही समयपछि अब वारेन्ट त जारी भएकै थियो, प्रहरीले त सिडिओले सोधिरहन्थ्यो होला, अनि छिटपुट प्रहरीहरू घरमा आउने ओर्ने गरेको सोधखोज गरेको थाहा पाएपछि यताउता लाग्दै जाँदाखेरि अनि यसको मुद्दा चाहिँ त्यति बेलाको त्यो पर्चा पम्पलेट किताब सम्बन्धी मुद्दा चाहिँ 2-3 महिना पछि त्यसबारे फर्दर केही घटना भएन भने त्यति सिरियस हुँदो रहेछ भन्ने थाहा पायो। अनि दाजु बुवाहरूले पढ्न चाहिँ कन्टिन्यू गर, अब पढेपछि अनि अलि जानेपछि जे जे गर्नुपर्छ गर्नु भनेर फकाइ फुलाइ काठमाडौँ पठाउनु भयो।
ए, यो तपाईँ त्यो जिल्लामा हुँदाखेरिको कुरा त्यो सिपी मैनाली, केपी ओली, अरू को को, शारदा कृष्ण मैनाली होला हुनुहुन्थ्यो होला?
काठमाडौँ जिल्लामा हुँदा हो, राधाकृष्ण मैनालीले पञ्चामृत पत्रिका निकाल्नुहुन्थ्यो र उहाँ भित्रभित्रै राजनीतिक सङ्गठनमा हुनुहुँदो रहेछ। अनि अलिपछि हामीलाई पनि बनाउनु भयो सङ्गठन सदस्यहरू। अनि त्यसपछि म काठमाडौँ आएपछि उहाँहरूसँग राजनीतिक सम्पर्क चाहिँ छुट्यो, तर अब अप्रत्यक्ष रूपले सहयोग गर्ने, उनीहरूलाई प्रोत्साहन गर्ने त्यस्तो कामहरू हामीले गरिरह्यौँ। किनभने एउटा जुन ब्रान्डेड भइसकेपछि त्यो छोड्न त्यति सहिलो पनि हुँदैन, छोड्नुपर्ने उचित कारण पनि थिएन। किन त्यसको विकल्प के थियो त भन्दा राजा थियो या काङ्ग्रेस समर्थक नेभी सङ्घ थियो, होइन। नेभी सङ्घको गतिविधि मैले काठमाडौँ कलेजमा पनि हेरेँ, सडकमा उभिएर महिलाहरूलाई जिस्क्याउने, होइन, चुरोट खाएर बेलुका ड्रिङ्क्स गरेर जताततै चोकमा बसेर जिस्किने, हल्ला गर्ने, अनि सडकमा आन्दोलन गर्दा पनि अलिक भिन्न खालको प्रवृत्ति देखिन्थ्यो, अनि अलिक खाइपियाई तडक भडक सबै कुरा देखिन्थ्यो, जुन कुरा यतापट्टि देखिँदैन थियो। हुन त अचेल त त्यति फरक देखिँदैन, सबै उस्तै देखिन्छन्, होइन। तर त्यति बेलाको अवस्थामा नैतिकताको कुराहरू गर्ने मान्छेहरू चाहिँ स्वतः अलिकति वामपन्थी हुन्थ्यो कि जस्तो मेरो अनुभव रह्यो त्यो 4-5 वर्षको विद्यार्थी जीवनमा।
हजुर।
अनि त्यसपछि काठमाडौँ आएपछि
तपाईँको त्यो बेलामा चाहिँ अलिकति अझ काठमाडौँ आइपुग्नुभन्दा अगाडि चाहिँ तपाईँको अहिलेका शक्तिशाली केपी ओलीहरूसँगको सम्बन्ध अथवा अलिकति
केपी ओली र म एकपटक त्यो भूमिगत समयमा सँगै थियौँ र राति हामी
तपाईँ त्यो कलेज जोइन गर्नुभन्दा अगाडिको कुरा होइन?
कलेज जोइन गरेपछिकै कुरा हो,
ए कलेज जोइन गरे चाहिँ काठमाडौँ आउनुभन्दा अगाडिको कुरा।
हामी भूमिगत हुँदा सँगै थियौँ र एउटा गाउँबाट अर्को गाउँ राति जाने क्रममा प्रहरीहरू चाहिँ गस्ती गरेको थाहा पाइयो। अब हामीलाई देख्यो भने त ठिक छैन भनेर हामी खेतको आलीमा एकदम सास करिब करिब बन्द गरेर कतै हाच्छिउँ आएको भए गिराउँदा हुन्छ भनेर बहुत सतर्कता साथ बसेका थियौँ। उहाँ नातामा पनि हाम्रो आफन्त नै हो र उहाँसँग त चिनजान एकदम राम्रो थियो र उहाँको आमाले पकाएको अत्यन्तै मिठो भात र गुन्द्रुक खाएको रस खाएको म त सम्झिन्छु। पछि हामी उहाँ प्रधानमन्त्री भएर फेरि पदमा नरहेको बेला पनि उहाँकै घरमा पिर्कामा बसेर त्यसै गरी खाएको थियौँ। त्यो फोटो पनि कतैतिर सामाजिक सञ्जालमा कसैले राखेको छ, मैले त होइन तर अरू कसैले राखेको छ, साथीभाइहरूले भोजन गर्दै भनेर।
हजुर।
राम्रो सम्बन्ध थियो। अनि यो भयो। अनि त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएपछि डे कलेजहरूमा एडमिसन सिद्धिसकेको थियो। शङ्करदेव कलेजमा, त्यति बेला शङ्करदेव कलेज भनिन्थ्यो, शङ्करदेव पन्त नै हुनुहुन्थ्यो। कलेजमा भर्ना भइयो। एक वर्ष पढेपछि त्यो कलेजमा को टप फर्स्ट इयरको जाँचमा म टप गरेँ। अनि शिक्षा मन्त्रालयले दिएको एउटा छात्रवृत्ति थियो, त्यो छात्रवृत्ति चाहिँ पाउने आधारहरू तिनवटा राखेको थियो कि, एउटा कलेजको एक्जाममा टप गरेको, हाई स्कुल त्योभन्दा अघिल्लो आइएमा त्यहाँ पढ्ने विद्यार्थीमध्ये आइएमा सबभन्दा बढी अङ्क भएको, कलेजमा पनि टप गरेको र सरकारी कुनै अथवा कुनै जागिरमा नरहेकोले एप्लाई गर्नु भनेको थियो। एप्लाई गरेँ। अनि पछि दिने बेलामा त अर्को जागिर भएको, अनि म आइएमा हाइएस्ट सेकेन्ड डिभिजन भएको थिएँ त्यति बेला। त्यो साल आइएमा 27 सालमा फर्स्ट डिभिजन नेपालमा कसैको आएको थिएन, 23जना सेकेन्ड डिभिजन थिए, त्यसमध्ये म पनि थिएँ। आइएमा थर्ड डिभिजन गरेको, कलेजमा पनि मभन्दा पछि सेकेन्ड भएकोलाई स्कलरसिप दिने निर्णय आयो, फेरि जागिर पनि भएको। अनि शङ्करदेव पन्तको विरुद्ध पनि आन्दोलन गर्नु पर्यो, जो चाहिँ इमान्दारितामा एकदम कहलिएका थिए होइन। शिक्षा मन्त्रालय उजुर गर्नु पर्यो, किन मन्त्रालयले दिएको छात्रवृत्ति थियो।
हजुर।
त्यो क्रममा केही साथीभाइहरू, त्यति बेला कलेजका साथीभाइहरू, सहयोगी साथीभाइहरू पनि भए, त्यसरी उजुर गर्नुपर्छ भन्ने। अनि पछि त्यो उल्ट्यो उल्ट्यो उल्ट्यो। अनि उनीहरूले चाहिँ के तर्क लगायो भने यही कलेजमा पहिला आइए पढेर आइएमा उसले टप, कलेजका विद्यार्थीमध्ये टप अङ्क ल्याएको भनेर दिएको भनेर यसरी तर्क गरे। तर त्यो त होइन नि तपाईँको सूचना अनुसार भने। अनि शङ्करदेवलाई भेटेँ। शङ्करदेवले चाहिँ यो निर्णय अब आयो सबै समितिबाट, मैले सही गरेँ तर गलत गरे रहेछ, पछि सच्याइयो भन्नुभयो उहाँले। किन उहाँ जस्तो इमान्दार मान्छेले गलत गर्नुहुन्न भन्ने थियो र उहाँले त्यसो भने चाहिँ गर्नुहुने पनि रहन्छ। तर सबै चिफले त सबै कुरा गर्दैन नि, आफ्ना मान्छेहरूलाई लगाउँछ, मान्छेहरूलाई लगाइसकेपछि आएको सदर गर्ने त हो भन्ने महसुस भयो। त्यस कारण कहिलेकाहीँ चिफले का वरिपरि राम्रा मान्छे रहन्छन् भने पनि काम ठिक हुँदो रहन्छ भन्ने एउटा शिक्षा पाइयो त्यति बेला है। त्यसो गर्दै गर्दै अनि त्यहाँ एकजना साथी हुनुहुन्थ्यो, अब सबैको नाउँ लिनु त ठिक नहोला, उहाँ राष्ट्र ब्याङ्कमा अस्थायी काम गर्नुहुँदो रहेछ, राष्ट्र ब्याङ्कमा असिस्टेन्टको विज्ञापन भएको रहेछ। लु म पनि स्थायी हुनलाई जाँच दिँदैछु, तिमी पनि हाल मित्र भन्यो।
कति सालको कुरा यो?
यो 29
29 साल।
सालको अन्तिमतिर।
त्यो बेला पढाइ तपाईँको कहाँ पुगेको थियो?
अनि सिद्धिन सिद्धिन लागेको थियो, बिए सिद्धिन सिद्धिन लागेको थियो, सिद्धिसकेको थिएन।
हजुर।
अनि त्यो अनि हैट असिस्टेन्ट भने के हो भने खरदार सर, खरदार सरमा जागिर खान म झापादेखि आएको, सके प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु, नभए पनि सचिव त हुन्छु नि शाखा अधिकृत भएर कहाँ भनेको। म पनि कहाँ त सखुवा सभाबाट चाहिँ यो असिस्टेन्ट हुन आएको हो र। हेर साथी, बाबुको स्कलरसिपमा भर पर्नु पर्दैन, आफूलाई पकेट मनी र यसो डेरा भाडा तिर्ने बेला कहिले पैसा आइपुग्ला भन्ने कुर्नु पर्दैन। पैसा पहिले यस्तो सजिलो थिएन पैसा पठाउनु, पैसा हुनु पर्यो अनि पठाउनु पर्यो, नभए साथीभाइसँग मागेर खर्च गर्दै गर भन्नु, एक दुई महिनापछि पठाउँछु भन्नुपर्छ गाउँबाट पैसा पठाउँदा होइन।
पैसाको अलिकति कुरा चाहिँ 1 रुपियाँ अथवा 100 रुपियाँको त्यो बेलाको महत्त्वको अलिकति तपाईँको केही उदाहरण होला नि?
मेरो त्यति बेला राष्ट्र ब्याङ्कमा मेरो तलब 243 थियो है।
हजुर।
अनि रमाइलो म बताउँदैछु, 243 थियो, तर मलाई घरबाट चाहिँ 300 पठाउनुहुन्थ्यो। अब त्यो डेफिसिट हुने भयो मलाई जागिर खाएको कारणले। अब असिस्टेन्टमा जागिर खाएर परिवार पाल्ने, घर व्यवहार गर्ने मान्छे अहिले पनि थिए, पहिला पनि छन् होइन।
तपाईँले त्यो एप्लाई गर्ने बित्तिकै नाम निक्ल्यो त?
अनि
एप्लाई गर्दै?
एप्लाई गरेको थियौँ, एप्लाई गरेपछि रिटर्नको रिजल्ट भएर अन्तर्वार्ता दिएको थियो, रिजल्ट नै नभई बोलायो।
ए
त्यो बोलाएको कारण के रहेछ भने 20 जनालाई बोलाएको थियो। त्यो चाहिँ सिंहदरबार जल्या हुनाले सरकारी खाता सबै नष्ट भयो, त्यस कारण सार्नुपर्ने भएछ क्या, हातले सार्नु पर्थ्यो नि त।
ए ए कति सालको कुरा थियो अब यो?
अनि त्यही यो चाहिँ यो रिजल्ट हुँदा चाहिँ 30 सालको, 30 साल लागेको थियो।
29कै हो? 30 साल भयो।
30 साल साउन कति गतेदेखि जोइन गरेको राष्ट्र ब्याङ्क अस्थायी।
गभर्नर को थियो?
अनि गभर्नर कुलशेखर शर्मा हुनुहुन्थ्यो, अनि युधिर शमशेर थापा चाहिँ त्यो ब्याङ्किङ अफिसको म्यानेजर, चिफ म्यानेजर हुनुहुन्थ्यो, मुख्य एकाउन्टेन्ट भन्थ्यो त्यति बेला।
हजुर।
अनि उहाँले
गभर्नरलाई के भन्थ्यो त्यो बेलामा?
गभर्नरै भन्थ्यो, गभर्नर डेपुटी गभर्नरै भन्थ्यो।
गभर्नरै भन्थ्यो नि। हजुर।
अनि मुख्य एकाउन्टेन्ट, मुख्य प्रशासन प्रमुख यस्तो खालको हुन्थ्यो मुख्यको नाउँ चाहिँ। पछि मुख्य व्यवस्थापक भयो, अहिले कार्यकारी निर्देशक भयो पछि होइन। अनि उहाँले बोलाउनु भयो 20 जनालाई के भन्नु भने रिजल्ट भएको छैन, रिजल्ट भएपछि पास भयो भने यहाँ रहन्छौ, रहेनौ भने त्यो दिनसम्म रहन्छौ, काम गर्छौ गर्दैनौ भन्नुभयो।
हजुर।
अनि हामी बाहिर गएर विचार गरेर पछि आएर भन्छौँ भन्ने सल्लाह भयो। अनि बाहिर आयौँ, चौरमा बस्यौँ, अनि सल्लाह गरेर रोल नम्बर को कसको कति थियो भनेर सोधेको, मेरो 500 कति थियो, कोहीको 1000 कति थियो, 1100-1200ले जाँच दिएको थियो, केही भनेर विज्ञापन गरेको थियो कि चाहिएको चाहिँ निकै रहेछ, 100 जना चाहिएको रहेछ।
ए
अनि त्यसपछि त्यसमा आइए भनेर विज्ञापन गरेको थियो। अचेल एसएलसी पछि एसएलसी भयो, फेरि पछि आइए नै भयो अहिले चाहिँ।
अनि हामीले सल्लाह गऱ्यौँ, विभिन्न रोल नम्बरका मान्छेलाई बोलाएको छ भने चाहिँ पास हुने खालका मान्छेलाई बोलाइयो, पास रिजल्ट भइ नसक्या भएर मात्रै ढिलो भयो भने। अनि हामी त यस्तो विचार गऱ्यौँ, हाम्रो रोल नम्बरहरू हेर्दा त हामी पास हुने खालकै बोलाएको होला भने चाहिँ उहाँ युधिष्ठिर शमशेरले के भन्नु भने त्यतिले मात्रै पास हुँदैन, इन्टरभ्यूको नम्बर जोडेर मात्रै पनि पास हुँदैन भने चाहिँ पुलिस रिपोर्ट आदि पनि हुन्छन्, त्यसले गर्दा केही कारणले भएन भने चाहिँ नहुन सक्छ भन्नु।
ए
यतो त देखा जाएगा भनेर काम गर्न थाल्यौँ। अनि 2-2.5 महिना काम गरेपछि पास हुँदा म फर्स्ट भएर पास भएको छु।
ए राष्ट्र ब्याङ्कको नाममा फर्स्ट निकाल्नु।
अनि
अब त्यो ब्याचमा चाहिँ साथीहरू कोही साथीहरू तपाईँहरूको त्यो सङ्घ?
छन् नि त्यति बेलाका साथीहरूमा अब त्यो एउटै ब्याचमा निकालेको रेवत बहादुर कार्की हुनुभयो, उहाँ अघि मैले भनिनँ न, उहाँकै त्यो उत्प्रेरणाले मैले त्यो जोइन गरे हो।
ए हजुर।
अनि पछि उहाँ पनि पास हुनुभयो त्यो ग्रुपमा, त्यस्तै अरू अरू पनि थिए होइन, गुरु नेउपाने हुनुहुन्थ्यो होइन। अनि त्यसपछि बिएको रिजल्ट भयो, अनि बिए पास भनेर हेड असिस्टेन्ट माग्यो लोकसेवा आयोगले 9 जना। अनि त्यसको पनि जाँच दिएर इन्टरभ्यू भएर पास हुने बेलामा ठ्याक्कै एक वर्ष पुग्यो। एक वर्ष हुँदाखेरि, एक वर्ष पुग्दाखेरि नियुक्ति भयो। हेड असिस्टेन्टमा नि 9 जना थिए, 9 जनामा फर्स्ट भएर म पास भएको थिएँ। म भएँ सेकेन्ड हुने चाहिँ पछि 1-2 महिना काम गरेर छोडेर न्याय सेवामा गएर न्यायाधीश भएर रिटायर हुनुभयो। मैले नाउँ अहिले बिर्सेँ, पछि त्यति सम्पर्क भएन न्यायमा गएपछि। त्यसमा नि गुरु नेउपाने हुनुहुन्थ्यो, रेवत कार्की हुनुहुन्थ्यो, अनि त्यसपछि रत्नराज बज्राचार्य हुनुहुन्थ्यो त्यो लिस्टमा चाहिँ 9 जनामा।
ए रत्नराज हजुर।
अनि हामी विभिन्न विभागमा बसेर काम गऱ्यौँ। अनि फेरि अफिसरको विज्ञापन भयो, 2 जना अफिसरको विज्ञापन भयो, त्यो चाहिँ 32 सालमा। अनि त्यति बेला त अब हाम्रो जुन लक्ष्य थियो त्यो त अफिसरमा जाने भन्ने थियो नि त त्यति बेलादेखि। यो अहिलेको त पार्ट टाइम गरे जस्तो र केही सिक्ने काम भयो भन्ने थियो, हाम्रो लक्ष्य त त्यही थियो। अनि राष्ट्र ब्याङ्कको अफिसर र पुलिस इन्सपेक्टरमा हालेँ। पुलिस इन्सपेक्टरमा चाहिँ अनुभवको लागि र परिवारको इच्छापूर्ति गरिदिनलाई, दाजुबुवाहरूलाई चाहिँ अब झापाको मान्छे, गाउँको मान्छे अब काठमाडौँ गएर इन्सपेक्टर भयो भने इन्सपेक्टर त ठुलो पोस्ट हो, जिल्लाकै प्रमुख हुन्थ्यो इन्सपेक्टर होइन, गौरवको कुरा हुन्छ परिवारलाई नै भन्ने उहाँहरूलाई लाग्थ्यो।
हजुर।
अनि हाल्दै हाल्दै गएँ, रिटर्न पास गरेर सबै हर्डल्सहरू पास गरेर इन्टरभ्यू दिनेभन्दा पहिला राष्ट्र ब्याङ्ककै रिजल्ट भयो। त्यहाँ चाहिँ 2 नम्बरमा आयो, 2 जना चाहिएको थियो, 2 नम्बरमा आयो होइन, 2 नम्बर आयो। नियुक्ति सूचना पार्टीमा सूचना टाँसियो। अनि साथीभाइहरू यसो बसेर मिठाई सिठाई खाने ओर्ने काम पनि गऱ्यौँ, घरतिर पनि खबर पठायो, सबै खुसी उत्साहको वातावरण हुँदै थियो। 15-20 दिनपछि त रिजल्ट त क्यान्सल भयो, अब तिमीहरूको भएन भन्ने हल्ला चल्यो। हेर्नुहोस् है, एउटा रोचक घटना छ, यो चाहिँ अफ the record हो, अब अहिले त रेकर्डमा त्यो कुरा छैन। अनि केशवनाथ शर्मा चाहिँ प्रशासनको प्रमुख हुनुहुन्थ्यो, उहाँ अहिले एक्सपायर हुनुभयो। उहाँ अत्यन्त इमान्दार मानिने, अघि शङ्करदेव पन्त भने जस्तै त्यहाँ राष्ट्र ब्याङ्कको एकदम इमान्दार मानिने मान्छे हुनुहुन्थ्यो। डेपुटी गभर्नर त्यति बेला गणेश बहादुर थापा हुनुहुन्थ्यो र गभर्नर कुलशेखर शर्मा हुनुहुन्थ्यो।
हजुर।
अनि 2-4 दिन त हल्लै होला भन्यो। अब त्यति बेला जस्तो अहिले जस्तो टेक्नोलोजी थिएन, त्यो नोटिसको फोटो खिचेर राख्ने नोटिस, अब अहिले त नोटिसै के फोटो खिच्नुपर्छ, अहिले त अनलाइनै रिजल्ट आउँछ होइन, युट्युबमै रिजल्ट भेटिने जमाना आयो नि त अहिले त होइन। अनि प्रमाण त केही छैन हामीसँग रिजल्ट भएको। अनि केशवनाथ शर्मालाई एक दिन सोध्नु पर्यो भनेर बाहिर गएर पिएका टाइम भित्र जान्छु भनेर बसिरहेको थिएँ। शिवविक्रम शाह पनि त्यही हल्ला बाहिर, उहाँले बाहिरको मान्छे, उहाँ चाहिँ राष्ट्रमा काम नगरेको, उहाँले पनि हल्ला सुनेर आउनुभएछ। सँगै अनि चिनजान गरेर भित्र गयौँ। कहिले रिजल्ट भयो, कहाँ रिजल्ट भयो, के को रिजल्ट भयो भन्नुहुन्छ। सर अब यस्तो कुरा गर्ने कुरो आएन, अब यति भइसकेपछि सकेमा त्यो रिजल्टलाई कायम गराउने, नसकेमा यो पदमा बसेर यही संस्थामा जागिर खाइँदैन, राष्ट्र ब्याङ्कप्रति अलिक फरक दृष्टिकोण राखेर छोड्नुपर्ने हुन्छ र तपाईँप्रति पनि व्यक्तिगत धारणा त्यही किसिमको हुन्छ है सर भने, होइन होइन त्यो तपाईँहरूलाई कसले हल्ला सुनाइदिन्छ भनेर हाँसी हाँसी भन्नुभयो, बाहिर निस्किनु पर्यो। त्यसको एक दुई दिन पनि हेऱ्यौँ केही हो कि भनेर, यसो कोही कोहीलाई सोध्यो होइन त्यो के टेक्निकल केही पऱ्यो होला एउटा भनेर भन्छन्। अब त्यो के टेक्निकल पर्छ जम्मै थाहा छैन, नियमावली पनि कण्ठ केही थाहा छैन, हेर्दै नहेरिकन नियमावली पढेर बुझेँ भनेर सही गरेर नियुक्ति ल्या हुन्छ। अहिले जस्तो व्यापक कपीहरू पाइँदैन थियो होइन। अनि त्यसपछि अब गणेश्वर थापा कहाँ जानु पऱ्यो भनेर गयौँ, उहाँले पनि पहिला त्यस्तै क्वेसन सोध्नुभयो, सर त्यस्तो कुरा चाहिँ नगरौँ, किनभने राष्ट्र ब्याङ्कको पनि इज्जतको कुरो छ, हाम्रो पनि इज्जतको कुरो छ, हामीलाई स्पष्ट कुरो भनिदिनुहोस्, त्यसपछि हामीले जे गर्ने गर्छौँ, हामी त फुचेफाचे हौँ, के गर्छौँ र गर्नु त के गर्न सकौँला, तैपनि सकेको गर्छौँ, हाम्रो आफ्नो प्रयास भनेपछि एक दुई दिन पख्नु न भन्नुभयो। अब पख्यो, मै बोलाएर भन्नुला तपाईँलाई भन्नुभयो भने चाहिँ केही त भित्र रहस्य छ भन्ने बुझियो। अनि त्यसपछि 4-5 दिनपछि फेरि गभर्नर कहाँ जाने भनेर गएको, शिव विक्रम पनि आउनु भएको छ, फेरि त्यो हल्ला चलिरहेछ। अनि पिएले भित्र पस्न दिनु भएन चण्डिकाजीले। चण्डिकाजीलाई भनौँ, चण्डिकाजी मैले पनि बिएसम्म पढे हो, धेरै त पढे होइन, बिए पास गरे हो। अनि अब बिए पढ्दाखेरि इकोनोमिक्सका साथै म्यानेजमेन्ट पनि पोलिटिकल साइन्स पढाएको थियो। पोलिटिकल साइन्सभित्र एउटा अर्गनाइजेसनल म्यानेजमेन्ट भन्ने पनि थियो, त्यो पनि पढे हो। र पिएको काम गर्दा अधिकार भनेको चाहिँ आएको मान्छेले भेट्न खोजेको छ भनेर भित्र लेखेर दिने, उहाँले भेट्दिनँ भन्नुभयो भने मात्रै तपाईँले मलाई भेट्न नदिने हो, तपाईँले भित्रै नगइकन सोध्दै नसोधिकन भित्र जान दिनुभयो भने म ढोका खोलेर पनि पस्छु र तपाईँले पस्नु दिनु भएन भन्छु भने मैले। बिचरा असल मान्छे हुनुहुन्थ्यो उहाँ, एकदम प्रभावशाली पिए हो गभर्नरको, तपाईँहरूले चिन्नुभयो चिन्नु भएन है, धेरै वर्ष पिए भएर बस्नुभएको थियो, राम्रो मान्छे हुनुहुन्थ्यो। अब उहाँलाई यो रिसाएको छ, रिजल्टमा गडबड छ, यसलाई भित्र पस्ने भने केही आक्रोशित व्यवहार गर्छ कि भनेर उहाँले गभर्नरलाई पनि मलाई पनि जोगाएको होला भन्छु अहिले सोच्दाखेरि।
हजुर।
अनि म भित्र नाउँ पठाएर बुझ्छु र तपाईँलाई खबर गर्छु, अथवा तपाईँ भोलि मलाई आउनु न भेट्नलाई भन्नुभयो। त्यसपछि मैले कडा रूपमा प्रस्तुत भएपछि अनि भोलिपल्ट आएपछि पर्सिपल्ट यति बजे आउनुहोस् भन्नुभयो, गएर भेटेँ। अनि उहाँले पनि पहिला त पहिला जस्तै कुरा गर्नुभयो, अलिकति के डेपुटी गभर्नरले गरे जस्तै कुरा गर्नुभयो। होइन सर, अब हजुर त प्रशासनको साह्रै निष्पक्ष र योग्य व्यक्ति भनेर हामीले सुनेको, हजुरको पाला नियुक्ति पाएर गौरवान्वित नै थियौँ। भाग्यवश म यो अफिसरको पास पनि गरेँ, अहिले पनि म इन्सपेक्टरमा पास भएको छु र नभए पनि म अन्त दिएर पनि पास हुन्छु। गोर्खापत्रमै नाउँ निस्किएको छ, हजुरले हेरेकै होला।
हजुर।
त्यसकारण पहिला एकजना सबैको नाउँ गोर्खापत्रमा छापिन्थ्यो नि त, अरू पत्रिका पनि हुँदैन थियो होइन।
ए,
अनि त्यसकारण त्यो कुरा चाहिँ नगरौँ, किनभने हामी चाहिँ विद्यार्थी नै भए पनि भोलि देशमा ठुलै परिवर्तन ल्याउँछौँ भन्ने सोचेरै पढ्या हो। र यहाँ आइयो भने पनि सामान्य कर्मचारी भएर चाहिँ बसिँदैन होला, मेहनत र प्रयासले हजुरहरूको मन जितेर माथि नै ओहदामा पुगिन्छ, राम्रै काम गर्न सकिन्छ भन्ने लागेको छ। हजुरप्रतिको धारणा मेरो खराब नहुने गरी मैले उत्तर पाऊँ र आज मात्रै होइन कि भविष्यमा पनि मेरो धारणा चाहिँ त्यो जे हजुरको बाहिर छ त्यही कायम रहोस् भन्ने मेरो चाहना हो भने। अनि उहाँले पछि त्यही केही प्राविधिक कुराहरूले गर्दा एक दुई दिन ढिलो छिटो भएको हो। नोटिस बोर्डबाट नोटिस हराउनु त यो त राम्रो भएन नि त।
कुन पदको थियो अरे सर त्यो? एकचोटि फेरि रिड गरिदिनु।
त्यो अधिकृत अहिले सहायक निर्देशक भन्छ नि, त्यति बेला सहायक अधिकृत भन्थे।
हजुर हजुर।
अनि सहायक अधिकृत चाहिँ विभाग अनुसार पद हुन्थ्यो, लेखामा सहायक लेखा अधिकृत होइन, त्यसरी अनुसन्धान विभागमा सहायक।
सोर्स फोर्स लाग्थ्यो कि लाग्दैन थियो त्यो बेलामा?
मलाई सुरुदेखि अहिलेसम्म भन्यो भने राष्ट्र ब्याङ्क र लोकसेवा आयोगमा चाहिँ लिखित परीक्षामा सोर्स फोर्स लाग्दैन, इन्टरभ्यूमा भनिहेर्छन्, अब भनिहेरेर खास फरक पर्दैन।
ए हजुर।
त्यो चाहिँ म अहिलेसम्म पनि म कायमै छु त्यसमा।
ए
अब घत हेर्ने मान्छेहरूले म भनिदिन्छु भनेर भन्दाखेरि भइदियो भने मैले भनिदिएर भयो भने भन्ने त प्रयास भइ नै हाल्छ होइन।
हजुर।
अनि त्यसपछि के भयो भने 8-10 दिनपछि रिजल्ट भयो। रिजल्ट हुँदा त त्यो पहिला जुन झिकेको थियो त्यही नै टाँसिएको छ कि अर्को रिजल्ट छ र त्यो पहिलाकै मितिको टाँसियो। अनि मैले केशव सरलाई चाहिँ गएर सोधेँ, यो चाहिँ साँच्चै हो भन्यो। यसको त फोटो पनि खिचेर आयो सर, क्यामेरा खोजेर कोसँग क्यामेरा छ भनेर खोजिकन ल्याइकन फोटो पनि खिच्यौँ, फोटो खिचेर राखेको छौँ यो यसको चाहिँ भने। अनि हाँस्नुभयो, तपाईँहरूको पीडा म बुझ्छु, केही प्राविधिक कुराहरू परेको थियो भन्नुभयो। अनि पछि म त्यो पोस्टिङ हुँदाखेरि अफिसर भइसकेपछि पोस्टिङ हुँदाखेरि चाहिँ त्यति बेला ओएनएम डिभिजन भन्ने खुल्यो। ओएनएम डिभिजनमा चाहिँ राष्ट्र ब्याङ्कको भित्री म्यानेजमेन्ट सल्लाहकार विभाग के, उसले आफैले केही पनि काम गर्दैन तर सल्लाह सुझाव दिन्छ गभर्नर। अनि त्यो सोझै डेपुटी गभर्नरको अन्तर्गतमा थियो र गणेशबहादुर थापाको मातहतमा थियो। अनि पछि काम गर्ने क्रममा कहिलेकाहीँ इन्फर्मल गफगाफ हुँदाखेरि गणेशबहादुर थापाले भन्नुहुन्थ्यो, त्यो चाहिँ के भएछ भने अब एमए फर्स्ट क्लास गर्ने एकजना साथी, दुईजना मान्छेहरू चाहिँ रिटर्नमा पास भएर इन्टरभ्यूमा फेल भएको रहेछन् र उनीहरू अलिक पहुँचवाला पनि रहेछन् र त्यो जाँचबुझ केन्द्र भन्ने दरबारको त्यो अहिले के मल बनाएको छ दरबारको दक्षिणपट्टि, त्यो ठाउँमा थियो कि सानो घर थियो, जाँचबुझ केन्द्र भन्ने थियो। त्यहाँका सचिवहरूले देश चलाउँछ भन्थे पछि विरोध गर्नेहरूले। त्यो जाँचबुझ केन्द्र
कति वर्ष अनि सरले चाहिँ अनि त्यसपछि कार्यकारी निर्देशक हुनेमा चाहिँ कति वर्ष बस्नुभयो, अरू पदमा कति वर्ष बस्नुभयो?
म भन्दैछु। अनि त्यसो त्यो जाँचबुझ केन्द्रमा उजुर गरेर छन् यो धाँधली भयो, बिए पास गरेको मान्छे चाहिँ पास भएर एमए फर्स्ट क्लास गरेका पास भएनन् भनेपछि कुलशेखर शर्माले युनिभर्सिटीका दुईजना एकदम नाउँ चलेका इमान्दार प्रोफेसर इकोनोमिक्सकाहरू त्यो ल्याएर आफ्नो टेबलमा राखेर आफ्ना अगाडि कापी रिइक्जामिन गराउनु भएको रहेछ। अनि त्यो पहिलाकै रिजल्ट सदर भएपछि बाहिर निकालेर चाहिँ अनि उतापट्टि त्यही अनुसारको जवाफ गयो होला, त्यो चाहिँ पछि थाहा भयो। एउटा अब केही समय दुःखद भए नि सुखद अनुभूति हुने गरी राष्ट्र ब्याङ्क फाइनली निष्पक्ष नै हुँदो रहेछ भन्ने महसुस गरायो। पछि त आफै पनि पदपूर्ति समितिहरूमा कतिपटक बसियो होइन, कापी जाँच्ने काम गर्यो, सबै गर्दाखेरि त्यो त्यहाँको थाहा भयो। लोकसेवाको कापी जाँच्ने काम पनि गरियो, पदपूर्ति समिति अन्तर्वार्ता कमिटीमा पनि बसियो। गर्दाखेरि ती दुईवटा संस्थाको चाहिँ र निष्पक्ष हुन्छ भनियो। र अरू केही संस्थामा चाहिँ त्यहाँको अनियमितता जाँचबुझ गर्ने कमिटीमा पनि गएर हेर्दाखेरि अनियमितता भएको प्रमाणित भएर डेपुटी जनरल म्यानेजर टाइपका व्यक्तिहरूलाई पनि 3-4 ग्रेड घटुवा गर्ने होइन, 3 महिनालाई सस्पेन्ड गर्नेसम्म पनि फेरि हाम्रै प्रतिवेदनबाट भए कि त्यो नाउँ चाहिँ नलिउँ संस्थाहरूका होइन। त्यसले गर्दा त्यो तुलना गर्दाखेरि केही अरू वित्तीय संस्थाहरू र ठुला वित्तीय संस्थाहरू र राष्ट्र ब्याङ्क लोकसेवा आयोगलाई त लोकसेवा आयोग र राष्ट्र ब्याङ्कको चाहिँ निष्पक्षै हुन्थ्यो भन्ने थियो।
जस्तो लोकसेवाको कपी आउँदाखेरि तपाईँकोमा आउँदाखेरि तपाईँले कसको कपी हो भनेर पत्ता लगाउन सक्नुहुन्न?
अब राष्ट्र ब्याङ्कको पनि लोकसेवाको पनि कपी कसको हो भन्ने पत्ता लाग्दैन, कोड नम्बर हुन्छ। अनि अब के गरेर पत्ता लगाउँ, अरू त बाटो छैन। अनि त्यसपछि प्रत्येक क्वेसनमा दिएको मार्क छुट्टा छुट्टै रेकर्ड गर्नुपर्छ, टोटल मात्रै रेकर्ड गरेर हुँदैन।
हजुर।
कति पेज लेखेको छ उसले लेख्नुपर्छ। बिचमा पेज कहिलेकाहीँ पाना पल्ट्यो भने त्यसलाई क्रस गरेर एक ठाउँ पाना पल्टेको सबै लेख्नुपर्छ त्यहाँ आफ्नो त्यो रिपोर्टमा। रिपोर्टको फर्मेट दिएको हुन्छ, अनि त्यसमा लेख्ने ठाउँहरू छ, लेख्नुपर्छ। नम्बरहरू पनि क्वेसनै पछिको नम्बर टिपेर जोडेर राख्नुपर्छ। अनि त्यस्तो चाहिँ पाँचजनाले लोकसेवाका पाँचजना मान्छेहरूले सरी कापी जाँचिसकेपछि रिजल्ट हुने बेला लोकसेवामा त झन् अर्कै महाशाखामा जान्छ नतिजा प्रकाशनमा। उसले नतिजा प्रकाशन गर्दा मात्रै कोडलाई डिकोड पहिला नम्बर जोडेर रिजल्ट निकाल्छ, अनि अर्को प्रकाशन शाखाले चाहिँ त्यो कोड डिकोड गरेर अनि नाउँ निकाल्छ।
ए हजुर, भनेपछि त्यहाँ एउटै व्यक्तिले त्यो मिलाउन सक्दैन।
मिलाउन सक्दैन। अब जस्तो कसैलाई, तर मान्छेहरू भन्न त आउँछन् नि, लोकसेवामा इन्टरभ्यू दिन अथवा राष्ट्रमा इन्टरभ्यू दिने मान्छेहरूले पछि आफू माथिल्लो पदमा हुँदा पनि त कतिजनाले मेरो फलानु मान्छे छ यसो हेर्दै है भनेर त आउँछन् नि, घरमा भन्छन् या नातागोता पर्ने मान्छेबाट भन्छन्, हाम्रो समाज त्यस्तै हो।
हजुर। हो।
ल त्यसलाई चिनेरै फेभर गर्यो भने उसले के गर्न सक्छ भन्दाखेरि 20% नम्बरमा 100मा 20 उसले दिन पायो 5जना मध्ये। 20मा पनि 30%भन्दा कम भयो भने पनि कारण लेख्नुपर्छ, 70%भन्दा बढी पनि कारण लेख्नुपर्छ होइन। भनेपछि उसले दिने म्याक्सिमम अङ्क 14 भयो, मिनिमम चाहिँ 6 भयो। मिनिमम कसैको आउँदैन त्यो लेभलको जाँच पास गरेर आएको मान्छेको, भनेपछि 10भन्दा कम त आउँदैन। अब 10देखि 14को बिचमा जम्मा खेल्दाखेरि उसले ल कसैले 14 दियो, अरूले जम्मैलाई 12 दिएकोलाई एउटाले 14 दियो भने यसले फेभर गरेछ भन्ने त देखियो त्यहाँ, तर जोड्दाखेरि त फेरि एभरेज त थोरै आइहाल्यो नि, एकजनाको 14 अरूको 12।
यही बिचमा अलिकति एउटा कुरो पनि अर्को नि घुसाइदिउँ, जस्तो अब शिक्षा बहिष्कार भन्ने कुराहरू त्यो बेलामा आउँथ्यो, तपाईँको ब्याकग्राउन्ड पनि त्यस्तो थियो, तपाईँलाई चाहिँ त्यसरी पढ्न नपढ्न शिक्षा
होइन, शिक्षा बहिष्कार होइन होइन होइन, त्यो शिक्षा बहिष्कारको नारै आएन त्यो बेलासम्म, अलिक पछि आयो एकपल्ट। त्यो शिक्षा बहिष्कार भने त माओवादीको बेला आएको जस्तो लाग्छ मलाई त,
हो 35-30को दशकमा नै आयो नि सर एकचोटि, जस्तो मैले एकचोटि उहाँ झलनाथ खनालको प्रधानमन्त्री हुनुभएको बेलामा।
आयो होला तर त्यति मलाई थाहा भएन। होइन, व्यक्तिगत रूपले कोही कोहीले भने होला तर पार्टीगत हिसाबले भनेनन्, किनभने किन त्यो पूर्व कोअर्डिनेसन कमिटी भन्नेको त म पनि सदस्य थिएँ नि त, त्यस्तो केही आएन।
हजुर,
अनि काठमाडौँ आएपछि चाहिँ अब त्यो सदस्यता नवीकरण पनि भएन, अनि ती नेताहरू पनि सबै गिरफ्तार भए, अनि छता भए, उनीहरू जेल परे। जेल परेपछि मुद्दा लड्ने ओर्ने क्रममा कानुनी सल्लाह सुझाव लिन वकिलहरू कहाँ जाने ओर्ने सहयोग गरिदिने हामी पनि गर्थ्यौँ। अब यता विचलन भयो, राष्ट्र ब्याङ्कमा आइसक्यौँ है।
तपाईँले राष्ट्र ब्याङ्कमा जोइन गरेपछि राजनीतिमा चासो दिनु भएन उसो भए?
अनि अब राजनीतिक पार्टीको सदस्य भएर राजनीति गर्नेतिर चासो दिइएन, तर कमजोर हेपिएका गरिब वर्गको चाहिँ हित हुनुपर्छ, त्यो
त्यो त समाजसेवा भयो नि।
हेपिएका मैले त त्यो भन्ने बित्तिकै राजनीतिक ब्रान्ड हुन्थ्यो नि त। नेपालमा त अहिले कस्तो भयो भने हाच्छिउँ गर्दा पनि राजनीतिक ब्रान्ड हुने सिस्टम छ कि, देब्रे फर्केर हाच्छिउँ गरेर कि लेफ्टिस्ट रहेछ, दाहिने फर्केर हाच्छिउँ गरेर राइटिस्ट रहेछ जस्तो भइसक्यो।
हजुर हजुर।
त्यस कारण गरिबको कुरा गर्यो भने, गरिबको पीडा बारेमा कविता लेख्यो भने नि यो लेफ्टिस्ट रहेछ कि भन्ने थियो जमाना। त्यस्तो त्यो हेर्नु न, ठुल्ठुला कविहरूलाई पारिजातलाई लेफ्टिस्ट भने नि, भनेनन् र भने नि होइन। राल्फाहरूले चाहिँ विद्रोह गर्थे, उनीहरू पश्चिमी शैलीमा विद्रोह गर्थे, लेफ्टिस्ट भने भन्दा भन्दा उनीहरू लेफ्टिस्ट जस्ता भएपछि सबैले ब्रान्ड गरे होइन।
अब सर चाहिँ अनि कार्यकारी निर्देशक त्यो लोकसेवाको ऊ गर्ने कुराबाट त्यसपछि चाहिँ कुन पदमा पुग्नुभयो राष्ट्र ब्याङ्कमा?
त्यस होइन, त्यसपछि त अब पदै पछि जानुपर्छ। त्यसपछि उपनिर्देशक हुने बेलामा 8 वर्षपछि त्यो पहिला पहिला छिटो छिटो प्रमोसन हुँदैन थियो, फाइल बढुवा त 10-12 वर्ष लाग्थ्यो। अनि 8 वर्षपछि चाहिँ मैले त्यसमा त्यो 25% सिट चाहिँ कम्पिटेटिभ एक्जामबाट प्रमोसन हुन्थ्यो, त्यसो गरेर सेकेन्ड क्लास भएँ होइन। अनि फेरि त्यसको 6 वर्षपछि त्यस्तै तरिकाबाट फर्स्ट क्लास भएँ। अनि विशिष्टमा चाहिँ त्यो तरिका थिएन, फाइलबाटै 6-7 वर्षको दौरानमा बढुवा भएको हो।
अनि त्यहाँनिर अर्को एउटा कुरा जोड्छु सर, राष्ट्र ब्याङ्कको आम्दानीले जस्तो सहरमा तपाईँ त झापाबाट आउनुभएको थियो, तपाईँलाई सहज रूपमा बाँच्न पुग्थ्यो?
आम्दानीले कस्तो हुँदो रहेछ भने त्यो म 243बाट सुरु गरेँ हो नि त।
हजुर
अनि 243बाट सुरु गर्दा मलाई केही डेफिसिट भयो, किन 300 घरबाट आउँथ्यो र त्यसले पुर्याउने बानी भएको 243 मात्रै आयो। अब जागिर पाएपछि त आमा बुवाले दसैँमा आउँदा केही गिफ्ट ल्याइदिएला भन्ने सोच्ने भए, उल्टो मैले पैसा पुगेन भनेर माग्न पनि अप्ठ्यारो भयो।
हजुर।
अनि साथीभाइसँग अलिअलि सरसापटी गर्दै चलाउँदै थिएँ। हेड असिस्टेन्ट भइयो। हेड असिस्टेन्टमा प्रमोसन हुँदा त प्रमोसन कम्पिटिसनबाट हेड असिस्टेन्ट नियुक्ति हुँदा 470 भयो, धेरै भयो जस्तो भयो। एक्लै डेरा बसेर बस्थ्यौँ, डेरामा 4-5 जना बस्थ्यौँ
कति सालको कुरा यो 470 तलब खाने महिनाको भने?
त्यो 31 सालमा।
31 सालमा। हजुर
अनि 32 सालमा अफिसर हुँदा 675 भयो।
हजुर।
अनि त पैसाको अभाव जस्तो भएन।
भएन।
अनि 37 सालमा बिहा गर्ने बेला चाहिँ अलि अभाव हुन्छ कि दुईजना भएपछि भन्ने लागेको थियो। मेरो परिवारले पनि केही न केही काम गर्ने भनेर बिहा गर्ने बित्तिकै घरकै छेउमा स्कुलमा पहिला पढाउन थालेन होइन। पढाउन थालेपछि उनको पनि इन्कम भयो गर्दै गर्दै। अनि अब कामको सिलसिला भ्रमणमा जाँदाखेरि 60-70% खर्च भयो भने 30-40% बच्थ्यो। यस्तै यस्तै गर्दै हामीले पुर्याउँदै जान्थ्यौँ। अहिले पछि अफिसर भएपछि विदेश भ्रमण जाँदा त्यस्तै 30-40% बच्यो भने हरेक ट्राभलमा 1000, 2000, 4000 डलर बच्थ्यो त्यो भ्रमणको अवधि हेरेर। फेरि पहिला पहिला लामो लामो तालिम हुन्थ्यो, 3 महिना 3 महिना 4 महिनाको तालिमहरू हुन्थ्यो।
हजुर।
अहिले यस्तो छोटो छोटो हुँदैन थियो।
पढ्न नि पाइन्थ्यो नि त त्यो तालिमसँगै।
पढ्ने चाहिँ मैले अलिक पछि सरकारबाट प्राप्त भएको छात्रवृत्तिबाट म फर्स्ट क्लास भएपछि मात्रै एमएससी गर्न बेलायत गएँ मास म्यानेजमेन्टमा। अनि त्यति बेर चाहिँ राष्ट्रले स्वीकृति दिएर नेपाल सरकारको छात्रवृत्तिबाट चाहिँ म गएको थिएँ। राष्ट्र ब्याङ्कबाट चाहिँ मैले त्यति बेर कसो कसो गरेर काममै व्यस्त भएँ, कता कता के के गरेँ। त्यो पढ्ने सुविधा निस्किनुभन्दा पहिलाको कुरा हो यो। पढ्ने सुविधा त पछि निस्केको, जब छात्रवृत्तिहरू आउन छोड्यो, विदेशी सरकारहरूले अब छात्रवृत्ति दिन छोडे, उनीहरू नेपालसँग व्यापार गर्न थाले। पहिला पहिला सहयोग गर्ने भनौँ पूर्व राजमार्गै सहयोगमा बनेको हो नि त, एउटा देशको सहयोगमा एउटा भाग, एउटा देशको सहयोगमा एउटा भाग बन्यो। अझ 4 किलोमिटर मर्मत गर्न नै ऋण दिन्छन् उनीहरूले, सहयोगै दिँदैन। त्यो जमाना आएपछि अनि राष्ट्र ब्याङ्कले होइन यो त पढ्न पाउने भनौँ नि, राष्ट्र ब्याङ्कको अफिसरले वर्षमा केही पर्सेन्ट त पढ्न पठाउनुपर्छ, नभए त उच्च स्तरको ज्ञान त हुँदैन भन्ने भएर पछि यो पढ्न आएको हो। र म चाहिँ छात्रवृत्तिमा म जानु, तर मैले अर्थशास्त्रमा एमए गर्न चाहिँ राष्ट्र ब्याङ्कको छात्रवृत्तिबाट मौका पाइनँ र म्यानेजमेन्टको छात्रवृत्ति आयो र म्यानेजमेन्टमा चाहिँ एमएससी इन म्यानेजमेन्टबाट म्यान्चेस्टर युनिभर्सिटीमा चाहिँ म 96 97 हो त्यो, त्यहाँ बेलायत गयो नेपाली साल बेसी 44-45 सालतिर होला, त्यति बेर म गएको थिएँ एक वर्षको मास्टर्स गर्नलाई।
हजुर।
त्यो भयो है। अब अफिसभित्रका स्कुल लाइफका सङ्घर्षका आन्तरिक सङ्घर्षहरू अलिअलि हुन्छन्, प्रतिस्पर्धा हुन्छ, साथीभाइ नै हुन्छन्, प्रतिस्पर्धा पनि भइरहेको हुन्छ। एउटा राम्रो कुरा चाहिँ मैले के सिकेँ भने प्रतिस्पर्धा भए पनि जाँच दिन सँगै पढ्ने होइन, जाँचमा त लेख्न सकेपछि हुन्छ नि, आफ्नो पढ्ने सँगै पढ्ने सकेसँग छलफल गर्ने त्यस्ता समूह चाहिँ राष्ट्र ब्याङ्कभित्र पनि पाइएको थियो, कलेज लाइफमा स्कुल लाइफमा पनि पाइएको थियो। ए उसले जान्ला कि भन्ने आफू रिजर्भ हुने अर्काको मात्रै लिन खोज्ने त्यस्तो चाहिँ थिएन। जे जे जति सम्पर्क भयो।
अनि ती सङ्घर्षका कुराहरू चाहिँ अहिले आएर हेर्दा त्यति ठुला लाग्दैन, त्यति बेला त ठुलै जस्ता लाग्थे कहिलेकाहीँ। कतिपय सुविधाहरू बढी पाउने र कम पाउने हुन्थ्यो होइन, ती सबै सङ्घर्षहरू हुन्थ्यो।
कति सालसम्म तपाईँले राष्ट्र ब्याङ्क छोड्नुभयो? कति कति भयो?
त्यही त मैले अब 61 सालमा छोडेँ। त्यति बेला 30 वर्ष पुगेकाहरूलाई हटाउने भन्ने अभियानमा कर्मचारी मस्यौदा ड्राफ्ट हुने, अनि एकातिर अर्कातिर चाहिँ ल भोलिन्टियर रिटायरमेन्ट लिनु भन्ने सूचना आयो।
हजुर
अनि मलाई के लाग्यो भने हामीले शपथ ग्रहण गर्दाखेरि त उमेर 60 वर्ष नपुगेसम्म र कर्मचारी नियमको विपरीत खालका काम गरेर कारवाही नभएमा त्यतिन्जेल जागिर गर्न पाउने भनेर कन्ट्र्याक्ट गरेको हो नि त। त्यो त हामीलाई नलाग्नुपर्ने। अब नयाँ नियमावली लागू भएपछि नयाँ नियमावली लागू भएपछि नियुक्ति भएकालाई मात्रै लागू हुनुपर्ने, प्राकृतिक न्यायालयले त त्यसो भन्दो रहेछ।
हजुर।
तर जबरजस्ती गर्ने शैली आयो। लोकतान्त्रिक सरकारले गरेको, त्यति बेलाको नेपाली काङ्ग्रेसको नेतृत्वको लोकतान्त्रिक सरकारले गरेको, दात्री राष्ट्रहरूको दबाबमा गरेको भनिएको व्यवस्था हो त्यो।
जो त्यसमा चाहिँ सुविधा चाहिँ दिएको थियो होइन?
अनुभव होइन, नोमिनल सुविधाहरू थियो, तर सुविधा होइन नि त। त्यो अनुभवले ज्ञान प्राप्त गरेर सबै तयार भएर अब चाहिँ निर्णायक नीति निर्णय गर्न सक्ने भएर परिपक्व भएका मान्छेलाई हटाएर अनि अपरिपक्वलाई बढुवा गर्दै लाँदाखेरिको परिणाम त हिजो आज महसुस भइरहेछ नि त होइन। त्यो बेला पर्यो। अनि मलाई के लाग्यो भने यसो हेर्ने, यत्रो वर्ष काम गरेको, मेरो त जीवन नै यही संस्थामा बित्यो, मसँग आज जे एसेट छ त्यो संस्थामा हुँदा जोडेको घर बनाइयो, कोठा कोठा गर्दै जोड्दै जोड्दै बनाएका घर हुन्, तर त्यसको भ्यालु आज 6-7 करोड हुँदा राष्ट्रबाट रिटायर हुँदा 40 लाख रुपियाँ पाएको थियो होइन। तर सबै जोडेर सञ्चयको उपदान यो ऊ त्यो एक्स्ट्रा सुविधा सबै जोडेर अचेल अलिक बढी पाउँछन्, अचेल छोड्नेले मूल्य वृद्धि अनुसार समयअनुसार फरक हुन्छ।
घर लोनै अहिले त, अहिले त्यो बेला तपाईँहरूको पालामा थियो कि थिएन?
अब
अहिले त कि
घर लोन 8,60,000बाट सुरु भएर 8 लाख पुगेको थियो हाम्रो पालामा।
ब्याज चाहिँ कति थोरै हुन्थ्यो कि अहिले चाहिँ?
ब्याज 3% हुन्थ्यो पहिला, पछि बिमा भएपछि त्यो 3% पनि नलाग्ने भयो, मतलब फिर्ता आउने भयो पछि।
ए, त्यो 8 लाखकै बिमा भयो त्यो घर बनाउनु लिएको पैसाकै?
अनि त्यसरी गर्दै अनि त्यति गर्यो। अनि अलिकति सञ्चयको सापट्टि झिकेर एउटा 30,000मा आउने घडेरी किन्यो, घडेरीको भाउ 6 लाख हुन्छ, 6 लाखको बेचेर अलिक पर किन्यो, त्यसको दाउ 4 वर्षपछि 20 लाख हुन्छ गर्दै त्यही एसेटको को त हो हामीसँग भएको आज भनेपछि जिन्दगी नै राष्ट्र ब्याङ्कले बनाएको हो नि त होइन।
हो। त्यो सुविधा चाहिँ बजारको र राष्ट्र ब्याङ्कको तपाईँको पालामा चाहिँ पाउने सुविधाहरू एउटा जब गर्दाखेरि र अनि बजारमा पाउने।
तलब होइन, सुरु गर्दाखेरि खरदारको तलब 180 रुपियाँ थियो अरे, हाम्रोमा 243 थियो होइन।
हजुर।
त्यही अनुसार केही न केही बढी थियो। अनि पछि एकपटक बराबर गरे, फेरि पछि अलिकति बढ्यो। त्यस्तै वित्तीय क्षेत्र सुधार कार्यक्रम लागू भएपछि अलिकति बढ्यो गर्दै अहिले पनि करिब करिब उस्तै उस्तै छ। अलिकति लोनका फेसिलिटी र लोनलाई दुरुपयोग गरेन भने अलिक बेटर अफ हुन्छ।
अनि गाडी अहिले त पहिला तपाईँको पालामा थियो कि थिएन गाडी? अहिले गाडी किन्ने अनि।
गाडी हाम्रो पालामा थिएन, नभए चाहिँ मैले छोड्ने बित्तिकै आफैले लोन लिएर किनेँ। अनि त्यसपछिको जीवनको कुरा गर्नै बाँकी छ होइन।
हजुर
अब राष्ट्र ब्याङ्कको प्रवेश गर्दा ती भए, व्यावसायिक काम त्यो भयो। अनि राष्ट्र ब्याङ्कभित्र हुँदाखेरि पनि विभिन्न बोर्डमा, अरू ब्याङ्कहरू अथवा ठाउँहरूमा बोर्डमा जानु पर्थ्यो। त्यसमा त एउटा रोचक चाहिँ यो कृषि सामग्री संस्थानको बोर्डमा हुँदा एउटा रोचक घटना भयो कि है। अनि बोर्डमा एउटा निर्णय गरियो, एउटा मल झिकाउने कम्पनीहरूलाई मल झिकाउने एप्रुभल गर्नुपर्ने थियो। अनि मिटिङमा छलफल गरेर एउटा कम्पनीलाई दिने भनेर एप्रुभ गर्यो। माइनर त भोलिपल्ट लेखेर सही गराउन ल्याउँछन् नि, सही गराउन ल्याउँदा त घुमाइ फिराइ के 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 लेखेर त्यो हामीले जसलाई दिनु हुँदैन भने त्यसलाई दिनुपर्ने भनेर लेखेर ल्याएँ।
हजुर
अनि कृषि सचिव चाहिँ सूर्यनाथ उपाध्याय हुनुहुन्थ्यो, जो पछि अख्तियारको चिफ हुनुभयो होइन, र योग्य मान्छेमै अहिले दर्ता हुनुभएको छ।
हजुर।
मैले चाहिँ उहाँलाई 2-3 खेप फोन गरी हेरेँ, पिएले फोन दिएनन्, मिटिङमा हुनुहुन्छ अहिले 1-2 घन्टा हुँदैन भने। अब माइनर सही गराउन ल्याउने, अध्यक्षको पहिला सही गराएर मेरो सही गराउन ल्याएको छन्, त्यसपछि अरूको ल्याएकै छैन। अर्थ मन्त्रालयको प्रतिनिधि पनि एकदम योग्य व्यक्ति हुनुहुन्थ्यो, कानुन हाम्रो वित्तीय क्षेत्र सुधारमै काम गरेको कानुनको। अनि उहाँले सही गरेका थिएन, उहाँले सही नगरी अध्यक्षले सही गर्नुभयो, जुन परम्परा चाहिँ उहाँले सही गरे चाहिँ अध्यक्षले हामीले गर्ने चलन थियो। अनि मैले धेरै पटक पढ्दा पनि त्यो गलत निर्णय भयो भन्ने लाग्यो, किनभने त्यो पार्टीले मलाई घरमै धम्क्याउने पनि कुरा गरिसकेको थियो।
ओहो।
अब त्यो मल माफिया भन्छन्, अब त्यो नाउँ नलिउँ होइन। अनि त्यो यो निर्णय विपरीत भएमा चाहिँ जे पनि हुनसक्छ र अनुकूल भएमा चाहिँ धेरै राम्रो हुन्छ, तपाईँको जीवन परिवर्तन हुन्छ, आजसम्म तपाईँले नआर्जेको सम्पत्ति आर्जन हुन्छ भन्ने यस्ता धम्कीहरू आएका थिए। अनि मैले त्यो भनेपछि त्यहाँ लेखेँ, अब म यो माइनटको विरोध गर्छु भनेर लेख्नु भएन। अनि के लेखेँ भने माथि लेखिएको कुरा जेसुकै भए पनि मैले त्यो बैठकमा छलफल हुँदा बुझेको निम्न अनुसार हो र निम्न अनुसारमा म कायम छु भनेर लेखेँ।
ए
त्यो म चाहिँ निम्न अनुसारकै कुरामा कायम छु भनेर लेखेँ। त्यो लेखेपछि तुरुन्तै फर्केर गएर उहाँलाई देखाएँ र भड्काएँ। अनि उहाँले एकदम जोडले गाली गरेर फोन गर्नुभयो,
कसले?
सचिवज्यू गाली चाहिँ नगरौँ, किनभने
सूर्यनाथ उपाध्यायले।
पहिला त मातहतकैलाई पनि गाली गर्नु उचित हुँदैन, त्यसमा पनि तपाईँको मातहतमा त म होइन, म त अर्कै अफिसको मान्छे हो, त्यो अफिसबाट किन पठाएको होला त्यहाँ त्यो असम्बन्धित संस्थामा सञ्चालक भन्दा त्यहाँ टेन्डरमा केही गडबड हुनसक्छ, एलसी सेल्सीमा त्यो ब्याङ्कले हेर्छन् भनेर। अब जबकि मलाई एलसी राम्रो आउँदैन थियो, तर राष्ट्र ब्याङ्कलाई बुझ्या हुन्छ एलसी भन्ने हुन्छ नि त बाहिर।
सामान्य कुरा बुझा हुन्छ राष्ट्र ब्याङ्क मान्छेले सबै कुरा।
पछि बुझेँ मैले एलसी बारेमा, त्यसबारे खोज तलास गर्दै अलिअलि। तर म अब त्यो एलसी नपढेको मान्छे भएँ नि त, पहिलादेखि कमर्स नपढेको, कमर्समा त्यो एकाउन्टिङ नपढा, एलसी बारेमा कम ज्ञान भएको भएँ। जनरल इकोनोमिक्स पढेको, अनि त्यसमा आउँदैन क्या धेरै, ट्रेड इकोनोमिक्स पढे होइन।
होइन, तपाईँ त ब्याङ्क त वित्तीय कार्यसँग कार्य ए त्यो सक्नुभयो त्यो प्रसङ्ग कि छैन?
अनि त्यो त पछिको कुरा। अनि त्यसपछि के भयो भने म मेरो कुरा सुन्नुहोस् एकपटक भने, हाम्रो निर्णय हिजो यस्तो भएको होइन भने हो, त्यही त लेख्या छ भने त्यो लेख्या छैन, तपाईँ 3 खेप 4 खेप पढ्नुहोस्, त्यसको ठिक विपरीत हामीले जे गर्नु हुँदैन भनेर लेखेका थियौँ त्यही गरेका छ त्यहाँ
ए हजुर।
भनेर भने। अनि एकछिनपछि पढ्नुभयो, तुलसी धन्यवाद, यो माइनट मैले च्यातिदिएँ, यो अफ the record हो, आज बेलुका फेरि अर्को मिटिङ भनेर बोलाउनु भयो।
ए
त्यो रेकर्डमा रहेन अब। अनि अर्को मिटिङमा गर्दै थियौँ, मिटिङमा साफसँग त्यहाँ झपार्नुपर्ने मान्छेहरूलाई झपार्नुभयो। अनि त्यो मिटिङ त्यहीँ लेखेर सही गऱ्यौँ। सही गरेर निस्किन लागेको थियौँ, चाइनिज एम्बेसीबाट फ्याक्स आयो,
ए
यो कम्पनीले हाम्रो चाइनाको फलानु कम्पनीसँग मल किनेर बङ्गलादेशबाट त्यहाँ तिमीहरूलाई सप्लाई गर्छु भनेर टेन्डर हालेको अवगत भयो, त्यो फेक हो, हामीले कुनै त्यस्तो कम्पनीलाई अथोराइज गरेको छैन भनेर आयो। भनेपछि हामीले निर्णय सही गरेछौँ।
ए
अहिले भए यो ठुलो काण्ड पर्दाफास हुन्थ्यो होला यो सोसियल मिडियाहरू प्रयोग गरेर, त्यति बेला त्यत्तिकै भयो र हामीले गलत निर्णय गर्नबाट बच्यौँ। एउटा माइनरलाई अलिकति ध्यान दिएर पढेर इन्ट्युसन, अब सधैँ त्यस्तो गरिँदैन नि, अध्यक्षले सही गरेको ठाउँमा त गुटपेजमा सही गर्ने पनि सम्भावना हुन्थ्यो, तर भाग्यले साथ दियो, सबैजना बच्यौँ होइन, सबैजना बच्यौँ।
नत्र त फस्ने सम्भावना रहेछ नि। अनि राष्ट्र ब्याङ्कमा चाहिँ यो तपाईँ त पोलिसी लेभलमा कार्यकारी निर्देशक भन्ने त पोलिसी लेभल हो, त्यहाँ चाहिँ यो भनौँ न यस्ता कुराहरू चाहिँ कति हुन्छन् त सर? कति अफरहरू कतिको आउँछन्? अनि माथिबाट तनाव दबाब, मन्त्री गभर्नरदेखिका त दबाब तनाव कति सहनुपर्छ, सहनुभयो?
मन्त्री होइन, मन्त्री गभर्नरबाट त्यति दबाब आएको, मन्त्रीबाट गभर्नर हामीलाई सोझै दबाब चाहिँ आएन। अहिले यस्तो अलि निर्लज्ज राजनीतिकरण भइसकेका थिएन भन्छु कि म त्यतिन्जेलसम्म, अलिअलि हुन्थ्यो, तर दबाब आएको छ भन्ने चाहिँ बुझिन्थ्यो।
हजुर।
अनि दबाब ल्याउनु चाहिँ कस्तो हुँदो रहेछ भने अब केही त्यहाँ हाम्रा साथीभाइहरू हुन्छन् नि, त्यो मन्त्रीसँग नजिक हुन्छन् होइन, त्यस्ताहरूलाई अब त्यो कमिटीमा ती पनि हुन्छन् होइन, किन कमिटी सिस्टम त सत्येन्द्र प्यारा श्रेष्ठले गर्नुभएको हो, त्यो कमिटी सिस्टम नगरे त्यो थाम्नै सकिँदैन भनेर उहाँले गरेर छ कि अहिले बुझ्दा।
कुन कस्तो कुन कमिटी भन्नुभएको?
अब रेगुलेसनमा पनि एउटा कमिटी छ, सुपरभिजनमा पनि कमिटी छ। जस्तो सुपरभिजनको रिपोर्ट आयो, कुन कुन खालको कारवाही गर्यो भन्ने कमिटी हुन्छ। ब्याङ्क सुपरभिजन डिपार्टमेन्ट र वित्तीय संस्था सुपरभिजन डिपार्टमेन्ट भन्ने छन् होइन, या विकास ब्याङ्क सुपरभिजन डिपार्टमेन्ट या लघुवित्त, यस्ता विभिन्न छन् नि त, त्यहाँ थिए छन्, कहिले गाभिन्छन् कहिले फुट्छन्। त्यो समितिको फाइनल प्रतिवेदन आएर कुनै ब्याङ्क वित्तीय संस्थालाई कुनै करेक्टिभ मेजर्स नै लिनु पऱ्यो भने चाहिँ कमिटीमा राखिन्थ्यो। अनि कमिटीमा चाहिँ फेरि त्यो सबै ब्याङ्कका कार्यकारी निर्देशन, कानुन विभागको प्रमुख र डेपुटी गभर्नर हुन्छ। ती सबैले सहमत गरेर सिफारिस गरेर चाहिँ गभर्नर सेफ भयो नि त अब, अथवा राष्ट्र ब्याङ्क सेफ भयो या बोर्डमा जानेर जाने बोर्ड सेफ भयो।
गर्नुहोस् सर। ए
यसरी एउटा सिल्ड बनाएको छ त्यहाँभित्र सिस्टममा, which is very good. अनि तर त्यहाँ कसले त्यो प्रस्ताव चाहिँ कुन खुकुलो गराउन खोज्यो, नगराउन खोज्यो या गर्नै पर्छ भनेर जोड दियो भने चाहिँ कसको भेस्टेड इन्ट्रेस्ट छ भन्ने बुझिन्छ कि।
ए त थाहा पायो।
रिपोर्ट लेख्ने एउटा विभाग हुन्छ, तर त्यो कारवाही कम भयो बढी गरौँ भनेर बढ्ता बढ्ता करायो भने त्यो संस्थासँग यसको राम्रो रहन्छ भन्ने बुझियो। सफ्टन गराउन खोज्यो भने त्यो संस्थालाई सफ्टन गराउन खोजिएको छ भन्ने बुझियो। यो चाहिँ बुझिन्छ। तर बुझे तापनि
त्यो त धेरैलाई अब त्यो बेला त लाइसेन्स पनि तपाईँ कार्यकारी निर्देशक हुँदाखेरि कति सालको कुरा, तपाईँ राष्ट्र ब्याङ्कको कार्यकारी निर्देशक हुनुभएको
कहिले 52-53 साल होला, 53 54 साल यस्तो समथिङ।
त्यही बेला तपाईँसँग मेरो
त्यो बेला लाइसेन्स यो व्यापक नगरौँ भन्ने कारणले म रेगुलेसनमा धेरै लामो समय बसिनँ, बसाइएन भन्नु पऱ्यो। लाइसेन्स बढी दियो भने धेरै पहुँच पुग्छ भन्ने थियो, किन शाखा बढाए पनि त पहुँच पुग्छ नि भन्ने थियो। अब यो अनि आर्थिक नीतिका कुराहरूमा खुला व्यवस्थाका पक्षधरहरूले खुला हुनुपर्छ, लाइसेन्समा रोक्ने होइन, राम्रो सुपरभिजनबाट कन्ट्रोल गर्ने भन्थे। अनि अब इभन मैले छोड्ने बेलामा अब लघुवित्तको हामी पछि बेग्लै लामो छलफल गरौँ होला। लघुवित्त पहिला व्यापक लाइसेन्स दिएर लघुवित्त ओभर भए, अनावश्यक कम्पिटिसन भयो। अब समाजसेवा जस्तो गर्ने काममा प्राइभेट पुँजी ल्याउन थालेपछि नाफाखोर पुँजी हाल्नेहरू पनि मान्छे निस्किन थाले। अब रोकौँ भन्दाखेरि ल रोक्ने निर्णय हुने भयो। रोक्ने निर्णय गरेको निर्णयलाई 2 दिन पब्लिस नगरेर 2 दिनभित्र 100 कतिवटाको नयाँ निवेदन आयो। त्यो तपाईँहरूले रिपोर्टिङ गरेको कुरा हो होइन?
तपाईँको एउटा कुरो अब नाम चाहिँ मैले भन्नु, तपाईँले भन्नु भन्थ्यो, तपाईँले अहिलेका चर्चित कति मान्छेहरूलाई पनि राष्ट्र ब्याङ्कमा लग्नु भएको भन्ने सुनिन्छ, कसरी त्यो लग्नु भएको भने चाहिँ कसरी, अब नाम भन्दैन पनि।
होइन, लग्नु भएको होइन, लग्नु भएको भनेको मतलब विभिन्न पदमा प्रतिस्पर्धात्मक पदमा चिने जानेका ट्यालेन्टेडहरूलाई ल जाँच दिया हो केटा हो, म बरु पढ्न सहयोग गर्छु भनेर त्यसरी ल्याएका त थुप्रै भइहाले होइन।
हजुर
त्यसो आउँदा उनीहरू पास भए आए होइन।
हजुर,
मैले गाइड गरेँ, जाँच पढ्नु के के पढ्नुपर्छ, कसरी पढ्नुपर्छ, मेहनत गर्नुपर्छ भन्ने भएको। एकजनालाई चाहिँ अब त्यहाँ कल्याण विक्रम अधिकारी गभर्नर हुँदाखेरि 5-6 जना हाइली ट्यालेन्टेड मान्छे बाहिरबाट ल्याउनुपर्छ, ल्याटरल इन्ट्री, अनि तिनीहरूले राम्रो काम गर्यो भने कम्पिटिसन पनि हुन्छ र संस्थामा कहिलेकाहीँ यो प्रक्रियाबाट आएको भन्दा केही वर्षका लागि आएको मान्छे प्रभावकारी पनि हुनसक्छ भनेर अस्थायी अधिकृतहरू 5-6 जना भर्ना गर्न लागेको सुनियो र 1-2 जना भएको थाहा पाइयो। अनि एकजनालाई एकदम ट्यालेन्टेड छ, मेरो अर्को साथीले मलाई रिकमेन्ड गरेर मैले कल्याण विक्रमलाई उहाँको बायोडाटा रिफर गरेपछि बोलाउन त भनेर बोलाएर उहाँले मौखिक छलफल, त्यसलाई इन्टरभ्यू नहुनु, छलफल गरेपछि राम्रै रहेछ भनेर नियुक्ति गरेको हो र उहाँ ट्यालेन्टेड उहाँले अर्को सालको कम्पिटिसन पास गरेर अफिसर भइहाल्नुभयो, स्थायी अफिसर।
को हुनुहुन्थ्यो उहाँ?
डाक्टर युवराज खतिवडा हुनुहुन्थ्यो र उहाँले
भनेपछि तपाईँले खोजेर ल्याउनु भएको हो डाक्टर युवराज खतिवडा राष्ट्र ब्याङ्क?
मैले होइन, मैले चिनेको थिएन, अर्को कुलबहादुर लुइटेल भन्नेको उहाँ क्लासमेट हुनुहुन्थ्यो। कुलबहादुर लुइटेल चाहिँ राष्ट्र ब्याङ्कमा आइसक्यो हुनाले तपाईँ अब म कामकै सिलसिला, मेरो काम त गभर्नर र डेपुटी गभर्नरको मातहतमा हुन्थ्यो, अनि उहाँहरूसँग दिनै हप्तै पछि 2 खेप 4 खेप भेट्थेँ, एक खेप यस्तो कुरा गरिदिनुहोस् न भन्दा गरेको हो। त्यो राम्रो मान्छे छ, ल्याउने हो भने उसलाई पनि एक खेप कन्सिडर गरौँ न भनेको चाहिँ हो। त्यो कुरा युवराजीलाई थाहा छ कि छैन मलाई थाहा छैन, कुलबहादुरले भनेको भए थाहा छ, नभए आज सुन्नुभयो यो इन्टरभ्यू भने थाहा हुन्छ, मैले भने पनि थिइनँ।
त्यो अनि अरू मान्छे युवराज खतिवडा बाहेक अरू मान्छेहरू
होइन, त्यसरी ल्याइएन, त्यसरी ल्याइएन।
ल्याइएन?
जाँच दिनलाई चाहिँ भाइ बहिनी भतिजा भतिजाले भनसुन गरेर आयो भने भनसुन होइन, पढ्ने चाहिँ लाग, पढेर जाँच देऊ, पास हुन सक्यौ भने खुसी हो भनेर चाहिँ अरू पनि निकैजना आएका थिए। कोही पास भए कोही भएनन्, अब त्यो जसको जहाँ हुनु छ त्यो भइहाल्छ होइन। र त्यो क्रममा त्यो
जस्तो अब कार्यकारी निर्देशक
अब त्यो धेरैजना गभर्नरसँग काम गर्न मौका भयो। त्यो ओएनएम डिभिजनमै म मेरो अधिकृत तृतीयको चाहिँ सबैजसो भाग त्यही डिभिजनमा काम गरेँ। 3 महिना चाहिँ म एउटा औद्योगिक कर्जा महाशाखा भन्नेमा एउटा प्रोजेक्टमा काजमा गएको थिएँ। त्यति बेला डम्बर ढुङ्गेलजी हुनुहुन्थ्यो मेरो सिनियर। औद्योगिक सर्वेक्षण हामीले पहिलो औद्योगिक सर्वेक्षण हामीले गरेका थियौँ, जुन उद्योग विभागले त गरिरहन्थ्यो तर अलिक प्रभावकारी हुन्छ भनेर राष्ट्र ब्याङ्कबाट गर्ने, ताकि उद्योगलाई के के छ उद्योगको एक्चुअल अवस्था, क्यापेसिटी युटिलाइजेसन के छ, समस्या के छ, फाइनेन्सियल स्रोतको के छ, कसो गर्दा बेटर हुन्छ।
गभर्नर हुने बेलामा चाहिँ के भयो, के तपाईँको गभर्नरको बेलामा चाहिँ के भयो त? तपाईँ कार्यकारी निर्देशक हुँदै?
अब त्यसपछि के भयो भने म रिटायर भइसकेको थिएँ, म गभर्नरको, अनि मैले चाहिँ के सोचेको थिएँ भने म अब राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई योग्यता तोकेको थियो नि त नयाँ ऐनले, त्यसमा राष्ट्र ब्याङ्कको विशिष्टबाट अवकाश प्राप्त गरेको व्यक्ति, त्रिभुवन विश्वविद्यालयको प्राध्यापकबाट अवकाश प्राप्त गरेको व्यक्ति, विशिष्ट श्रेणीबाट, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा विशिष्ट श्रेणीको पदबाट काम गरेको र अवकाश प्राप्त गरेको वा अवकाश प्राप्त गरेको व्यक्ति, यो 5वटा विषयमध्ये कुनै एकमा कम्तीमा एमए पास गरेको व्यक्ति भनेर अर्थशास्त्र, वाणिज्य इत्यादि थियो नि त, त्यो छ नि राष्ट्र ब्याङ्कको 58 सालको ऐनमा।
हजुर,
त्यो अनुसार आफू पनि योग्यता पुग्या हुनाले पायो भने गभर्नर हुने हो, नभए अरू राजनीतिक पदहरूमा चाहिँ नजाने भन्ने सोच मेरो थियो। अरू राजनीतिक नियुक्तिमा नजाने, पायो भने गभर्नर हुने एकपटक, जे जति गर्न नसकिया कुरा गर्न सकिन्छ होला ब्याङ्किङ वित्तीय क्षेत्र सुधारका काम भन्ने लागेको थियो। अनि म उम्मेदवार भएँ र त्यति बेला उम्मेदवार हुँदाखेरि भरत मोहनजी अर्थमन्त्री हुनुहुन्थ्यो। अनि उहाँलाई भेटेँ, उहाँलाई भेटेपछि तपाईँको बायोडाटा सबै योग्यता राम्रो छ, पहिला यो
कति सालको कुरा हो?
त्यो म 61 सालमा रिटायर भएँ, 61 62 अब एक्ज्याक्ट साल त्यो 62 सालतिर होला। अनि पहिला यो 48 सालको संसद, पहिलो संसद, 47 सालको आन्दोलनपछि, 47 सालको परिवर्तनपछिको पहिलो संसदमा सबै सांसदहरूलाई एउटा तालिम दिने भन्ने कुरा आयो कि आर्थिक नीति कसरी बन्छ भनेर। जस्तो पत्रकारहरूलाई तालिम दिने भनेर भन्यौँ, अनि पत्रकारलाई र नेतालाई त तालिम दिने कुरो आएन। अनि सेमिनार भनेर हामी छलफल कार्यक्रम भनेर बोलाएर गर्थ्यौँ नि त, आर्थिक पत्रकार कस्तो हुनुपर्छ भनेर एक दुईवटा छलफल गरेपछि सेजन उत्पत्ति भयो।
हजुर।
आर्थिक पत्रकार तपाईँहरूले समूह बनाउनु, तपाईँले पहिलो व्यक्ति हुनु, पहिलो समूहमा तपाईँ हुनुहुन्थ्यो, याद छ होला।
हाम्रो प्रतीक प्रधान दाईहरूले बनाएको, त्यसमा म चाहिँ एक वर्ष उहाँहरूले कार्य समिति गठन गरिसकेपछि एक वर्षपछि
हामीले प्रतीक प्रधानले गरेर एक वर्षपछि, अनि त्यो पहिलो समूहलाई गोष्ठी भनेर हामीले चलाएको हो नि त राष्ट्र ब्याङ्कले बोलाएर सोल्टी होटलमा, ए सोल्टीमै या अन्नपूर्णमा अहिले एक्ज्याक्ट बेसी।
हजुर।
अनि गोष्ठी गऱ्यौँ र आर्थिक पत्रकारहरूलाई आर्थिक नीतिहरू कसरी बन्छ, आर्थिक नीतिका छिद्रहरू कहाँ हुन्छन्, आर्थिक नीतिलाई कसरी फलो गर्नुपर्छ भन्ने चाहिँ नलेज ट्रान्सफर गर्न खोजेको हामीले। अनि कस्ता क्वेसनहरू चाहिँ भ्यालिड हुन्छन् भनेर वर्कसपै गरेका थियौँ।
हजुर।
अनि वर्कसप गरेर चाहिँ आर्थिक पत्रकार चाहिँ अरू पत्रकारभन्दा भिन्न हुन्, यद्यपि अरूले पनि त्यो केही थाहा पायो भने लेख्छन्, तर नबुझिकन लेख्दा कुनै प्रधानमन्त्रीले 500% इन्फ्लेसन भयो भनेर भने जस्तो हुन्छ नि त। फेरि एकजना प्रधानमन्त्रीले 500% मूल्य वृद्धि भयो भन्नुभयो, किन भन्नु भन्दा उहाँले पोहोर कोट किन्दा 2000मा आएको कोट यसपालि चाहिँ अब 10,000 पऱ्यो भने जस्तो कुरा आयो कि अब कसरी प्राइस इन्डेक्स बन्छ भन्ने थाहा नभएपछि त अनि त्यो खालको त हुनु भएन नि त पत्रकार, आर्थिक पत्रकार भनेर। अनि गर्दै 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 सेजन उत्पत्ति भयो र सेजनले आफैले तालिम गर्न थाल्यो। विश्व ब्याङ्कको सहयोगमा राष्ट्र ब्याङ्कमा आएको फन्डबाट त्यो खर्च पनि उपलब्ध भयो। हामी पनि त्यहाँ कार्यपत्र प्रस्तुत गर्थ्यौँ। हुँदा हुँदा अब तपाईँहरू नै हामीलाई कार्यपत्र प्रस्तुत गर्ने भइसक्नु भएको थियो त्यति बेलासम्म, मैले छोड्ने बेलासम्ममा है। त्यो पनि एउटा मलाई गर्व लागेको एउटा काम त्यो पनि भएको छ कि त्यो नेपालमा आर्थिक पत्रकारको एउटा बेग्लै ब्रान्ड समूह तयार भयो जसले चाहिँ अथेन्टिक लेख्छ।
हजुर।
त्यसभित्र पनि इन्भेस्टिगेटिभ जर्नलिजमको एउटा नयाँ आयाम आयो। आर्थिक क्षेत्रमा पनि इन्भेस्टिगेसन जर्नलिजम पत्ता लगाएर प्रमाणका आधारमा मात्रै लेख्ने, सुनेका आधारमा नलेख्ने, किनभने मान्छे बदनाम भइसकेको हुन्छ, त्यसलाई त पछि फिर्ता ल्याउन सकिँदैन होइन।
सकिँदैन।
त्यसले गर्दा त्यो एउटा राम्रो काम भएको थियो। अनि त्यो गभर्नरको एपिसोडमा चाहिँ के भने अब नेपाली कङ्ग्रेसको प्रधानमन्त्री एमाले समेतको सरकार यस्तै के थियो होइन। अनि भरत मोहनजी अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँले भन्नुभयो तपाईँले त्यो सांसदहरूको अन्तर्क्रियामा पनि धेरै प्रभावशाली भूमिका खेल्नुभएको थियो। त्यस्तै एमाले एउटा बुद्धिजीवी, आर्थिक बुद्धिजीवीहरूको एउटा छलफल गरेको थियो। त्यति बेला हामीले पहिलो सरकार बनाउँदाखेरि मनमोहनको अध्यक्षतामा यो आफ्नो गाउँ आफै बनाऊ जस्ता कार्य, सामाजिक सेवाका कार्यक्रमहरू गर्नलाई त्यो कार्य समूहमा बसेर तपाईँको पनि ठुलो योगदान छ भनेर सम्झिनु भएको रहेछ। त्यो बडा खुसी लाग्यो र तपाईँलाई पाउँदा हामीलाई खुसी नै लाग्छ भन्नुभयो। ढुक्क भएको थिएँ। दुई चार दिनपछि भन्नुभयो होइन यो त एकपल्ट माधव नेपाललाई भेट्नुहोस् भन्नुभयो। अब यो नाउँ लिनु उचित हुन्छ कि हुँदैन होइन, आफ्नोमा छ। अनि भेट्न गएँ, भेट्न गएपछि फलानाको किन हुँदैन भनेर कुनै अर्कोको नाउँ लिनुभयो। म फलानाको हुँदैन भन्न आएको होइन अध्यक्षज्यू, त्यति बेला महासचिव भन्ने थियो एमालेमा अध्यक्ष, महासचिवज्यू त्यो म भन्न आएको होइन, उहाँ त योग्य हो, हामीसँगै काम गरे हो, उहाँको अहिले तत्काल चाहिँ योग्यता पुगेको छैन र पछि भविष्यमा चाहिँ राम्रो हुन्छ, उहाँलाई अहिले नै गर्ने हो, मलाई नगर्ने हो भने उहाँलाई यो पदबाट राजीनामा गरेर अनि त्यसपछि मात्रै नियुक्ति गर्नुभयो भने हुन्छ भन्ने नभन्दै त्यस्तै भयो।
महासचिव हुनुहुन्थ्यो माधव नेपाल।
मेरो नाउँ सिफारिस भएन र त्यो सिफारिस हुनुभन्दा 2-3 दिन अगाडि राति एउटा अज्ञात व्यक्तिको फोन पनि आयो, पार्टीलाई के कति सहयोग गर्न सकिन्छ भन्ने भयो। अनि त्यस्तै ब्याङ्कका कर्मचारी सङ्घका मान्छेहरू पनि घरमा आएर छलफल गरे, त्यसलाई एउटा अन्तर्वार्ता जस्तो लाग्यो मलाई।
ए
अनि त्यसमध्ये सहयोगी कर्मचारी, भन्छ।
कार्यालय सहयोगीहरूले गभर्नर हुने मान्छेसँग
त्यो कार्यालय सहयोगी भनेको पहिला पिउन भन्ने पद थियो, त्यति बेलासम्म पिउन नै थियो, अहिले सहयोगी भन्छन्। त्यो सहयोगी एकजना अनि त्यही असिस्टेन्ट एकजना, हेड असिस्टेन्ट एकजना गरेर तिनजना आएका थिए कर्मचारी सङ्घमा पदाधिकारी भएकाले।
उनीहरू चाहिँ कर्मचारी युनियनमा थिए होलान्, जस्तो एमालेको तर्फको कर्मचारी नथियो होला।
अनि त्यसै अर्थमा ल्याउँ। अनि उहाँहरूलाई इन्टरभ्यू त्यति सकारात्मक लागेन भन्ने कुरो पनि पछि थाहा पाइयो।
हजुर।
अनि अब यसो हेरेँ, अब सहयोगी कर्मचारीलाई इन्टरभ्यू लिएर अनि प्रधानमन्त्रीले अर्थमन्त्रीले गभर्नर नियुक्ति गर्ने हो भने भोलि गएर यसले फलदायी रिजल्ट दिँदैन। पार्टीलाई सहयोग गर्ने भनेको के? देशलाई सहयोग गर्ने। पार्टीको नीति भने के? देशलाई बनाउने। देशलाई बनाउने काममा राम्रोसँग लाग्यो भने त त्यही पार्टी त्यही सरकारको गुणगान हुन्छ होला नि त, होइन?
त्यो तपाईँसँगै पढेका दौतरीहरू केपी ओलीहरूसँग चाहिँ कुरा भएन त्यो बेला तपाईँ गभर्नर हुने बेलामा?
गभर्नर होइन, मैले आफ्नो फाइदाको लागि कहिले पनि भेटिनँ। पहिला म उहाँ पहिला त्यो बेलामा केपी ओली पावरमा हुनुहुन्न थियो होइन, त्यो बेला खै अब तिमी भए त राम्रै हुन्थ्यो होला, अब माधव नेपाललाई नै भन्नुपर्छ भन्नुभयो त्यति बेला होइन।
ए ए
उहाँ पन्चिनु भयो। अब उहाँ आफू भएपछि त को कुरा पछि एकछिनपछि भन्नुला होइन। अनि त्यसपछि त्यो फोनमा चाहिँ पार्टीलाई सहयोग भनेको के सहयोग, आर्थिक सहयोग गरेर त म गभर्नर हुन्न त, म त इमान्दारी साथ काम गर्ने भनेर शपथ ग्रहण गर्ने हिसाबले जाने र आफ्नो कामबाट देशको हित गर्ने। देशको हित भयो भने त पार्टीको हित भइगयो नि, त्यसको सरकार छ उसले राम्रो काम गरेको देखिन्छ, हित भयो। त्यस्तो किसिमले हित गर्ने गरी काम गर्नुपर्छ भन्ने मलाई लाग्छ भने भएन। अनि त्यो अर्को व्यक्तिको सिफारिस भयो, त्यति बेला ठ्याक्क राजाले शासन लिए, त्यो रिजल्ट नै बदर हुन्छ भन्ने हल्ला थियो। ए होइन, त्यति बेला अनि सरकारले महान्यायाधिवक्तासँग राय लियो। राय लिएपछि वर्तमान भइरहेको कार्यकारी निर्देशक चाहिँ डेपुटी गभर्नर नभई सोझै गभर्नर नियुक्ति हुन मिल्दैन, रिटायर्ड कार्यकारी निर्देशक चाहिँ सिफारिस भयो भने गर्न मिल्ने देखिन्छ यो ऐनको प्रावधान अनुसार र सिफारिस भयो। अनि त्यही बेलामा राजाले शासन लिए, अनि यो रिजल्ट नै बदर हुन्छ भन्ने हल्ला चलेको थियो। त्यो बदर भयो भने त के हुन्छ भन्दा राजाले त फेरि कानुनी दफा प्रयोग गरेर लिएको शासन भनेको थियो नि त राजाले त, ज्ञानेन्द्रले होइन। अनि कानुनी रूपले हेर्दा त्यो राष्ट्र ब्याङ्कको रिजल्ट उल्टायो भने त फेरि सरकारलाई मुद्दा पर्दा हार्यो भने त राजाले हारे जस्तो हुन्छ भनेर कसकसले सल्लाह सुझाव दिएछन्। अनि त्यही लिस्टमा 3 जना भएको मध्ये विजय भट्टराईको नियुक्ति भएपछि गभर्नर होइन,
भनेपछि अब तपाईँको चाहिँ कार्यकारी निर्देशकबाट छोडेर गभर्नर हुने तपाईँको राष्ट्र ब्याङ्कको उच्च नेतृत्वमा पुग्ने कुरा चाहिँ त्यो सँगै टुङ्ग्यो।
मेरो भएन त्यहाँ टुङ्गो। त्यो अर्को पटक पनि मैले यसो भन्न चाहिँ गएको थिएँ, तर त्यति बेर पनि त्यस्तै त्यस्तै माहौल भयो। अनि मैले भइगयो त भनेर छोडिदिएँ। अनि त्यतिन्जेलमा चाहिँ म काम गर्न थालिसकेको थिएँ फेरि बाहिर प्राइभेट सेक्टरमा।
अब यसलाई राष्ट्र ब्याङ्कको सँगलाई एउटा पार्ट गरौँ सर। अब तपाईँको केपी ओलीसँगको र
अनि त्यसपछि मैले पहिला त राष्ट्र ब्याङ्क छोड्ने बित्तिकै मैले यो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रमा।
सर एकछिन म अहिले कुराकानी गरिरहेको छु नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक तूलसी उप्रेतीसँग। उहाँले 31 वर्ष नेपाल राष्ट्र ब्याङ्कमा काम गर्नुभयो। यो कुराकानीको यो चाहिँ यो भिडियो पहिलो भाग एक हुन्छ र अब यसपछि फेरि अब थप बाँकी कुराको हामी भाग 2 भिडियो बनाउनेछौँ। यो पहिलो भागको लागि म तूलसी सरलाई धन्यवाद दिन्छु सर, र अब दोस्रो भाग सुरु गर्छु एकैछिनमा।
Thank you.
हस्।
हस्।